हेर्नुहोस् हगि। अनि त्यसपछि बारम्बार बारम्बार यता गरेछ उता गरेछ, ओराहामा पराहामा गरेछ। त्यस्तै बाँदर आएर ए म बसेको सुतेको काम सँगसँग गरेका जस्ता घरि यता अब अर्थमन्त्रीले सेयर बजारबारे बुझाउन गएछन् अस्ति ज्ञापन पत्रको चिटकेटो लिएर हगि। अनि एकजना लगानीकर्ता गएर भन्दो रहेछ, अर्थमन्त्रीज्यू कोल्याटरै हालिदिँदैन ब्रोकरले, यो समस्या समाधान गरिदिनु पर्यो भनेर है। कस्तो खालको कुरा हो यो। त्यस्ता समस्या लिएर अर्थमन्त्री भेट्न गएपछि अर्थमन्त्री मुसुक्क हाँसेर अब घरि घरि तपाईँ लगानीकर्ता भएर आउनुहुन्छ, घरि फेरि ब्याङ्कको प्रतिनिधि भएर आउनुहुन्छ, घरि ब्रोकर एसोसिएसन भन्दै आउनुहुन्छ है। मैले कसका कुरा सुन्ने, हामी त अर्म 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 अचम्म लाग्यो भनेर बाक्का बाक्का ती 8-9 वटा दाँतहरू देखाएर पठाइदिएछन्। अनि यस्तो छ गति। अनि तपाईँले यस्ता राम्रो हुन्छ, अब राम्रो भयो भनेर हुर्र गरेर 1500 रुपियाँ तिरेर सदस्य बन्नु होला, फेरि तपाईँको पनि उयो हुन्छ है, उयो हुन्छ त्यो अझ 1500 रुपियाँ। अनि हेर्दा हेर्दै हराउनु पाएर एक दिन मैले थाहा पाएको कुरा साथीहरूलाई, ल साथीहरू साह्रै मैले दुःख दिएँ क्लब हाउसमा लगानी गर्दा 10,000 लगानी गर्दा भनेर अनेक भनेर मैले दुःख पनि दिएँ। हजुरहरूलाई भेट गर्नु पऱ्यो, साह्रै भयो, हजुरहरूलाई एक कप चिया खुवाउनु पाएँ कस्तो रमाइलो हुन्छ भनेर गोदावरीतिर बोलाएछ। अनि बोलाएपछि ल त अब बोलाएँ, अब सधैँ नबोलाउने मान्छे यिनले पनि बोलाए भनेर हाम्रो पापा अनि त्यो बिल त त्यति बेला त अब म तिरौँ भनेको त होइन, यो बिल त मै तिर्ने भने। अनि पछि त त्यो बिल त गएर लगानी गर्दा सङ्घमा पो ठेलिदिएछन्। अब अहिले चाहिँ त्यो बिलको बेरुजु भएर अहिले अख्तियारले सबैको घर घर चिया खाएका मान्छेको ठेगाना मागेर पठाइदिइरहेको छ यस्तो पनि। अनि 1500 तिरेर सदस्य बन्ने, अनि यो के हो? यो कुरो चाहिँ मैले बुझेको छैन। हेर्नुहोस् लहनजी, अब कुरो के हो तपाईँले जान्नु, यीबाट केही पनि हुँदैन, त्यो कुरो चाहिँ बुझ्नु है। मैले यति कुरो चाहिँ आज शनिबारको दिन भन्ने।
उहाँ नै आउनुभएको बेला म सोध्नु, कुनै मौका पर्दाखेरि उहाँलाई साँच्चीकै सिरियसली सोध्छु मैले। तैपनि त झम्बिकाजी, तपाईँ त साथीभाइ, तपाईँहरू अलिकति भेटरानहरू एकअर्कामा यसो चिनान पनि, उहाँले चाहिँ यसपालि नदोहोरिएकन उहाँले चटक्कै केही पनि देखिएको छ यसपालि त्यो संस्थामा। अनि आफूले खडा गरेको जनमाया संस्था चटक्क छोडेर चलक्कै आफू चाहिँ साइड लाग्नुभएको जस्तो देखियो कि भित्र केही संलग्न उहाँको अब केही पदमा हुनुहुन्छ कि हुनुहुन्न, केही यो बारेमा जानकारी छ? यो मैले एकदमै सोध्न खोजेको थिएँ, उहाँ प्रत्यक्ष आएको थिइन् भनेर सोचिरहेको थिएँ, त्यही पनि झम्बिकाजीहरूलाई केही याद थाहा छ कि त्यसको बारेमा भनेर केही जानकारी पाएँ।
त्यो विधानहरू त पुरै आफूले पोते गर्ने खालकै थियो है, तर त्यो काम लागेन। हाम्रो एकजना यो फेरि साह्रै साह्रै कि अर्काको चिया पनि खानुहुन्न भन्ने खालको एकजना छन् कि बुढा मान्छे, ती गएर चाहिँ अध्यक्ष खाइदिए। अहिले हेरेको हेरै हेरेको हेरै छन्। अहिले चाहिँ छैन। अनि पुरै आउट गरिदिएका थियो कि अहिले चाहिँ केही पनि छैन। बरु फेरि त्यति गरेपछि उता हितोतिर चाहिँ टिकट काटेर आउँछु कि भनेर फेरि गेटमा गएर बसिरहनु भएको छ भन्ने सुनेको छु।
खै त्यताहरूले गेटमा गएर बसेर अध्यक्ष भिराइहाल्छन् कि हाल्दैनन्, गाह्रो छ उहाँलाई पनि। 5 पटक नेप्सेमा गएर 5-5 हजार रुपियाँ धिब्रो धरोटी बुझाएर जफत भएर 25,000 रुपियाँ घाटा लगाएर अहिले त्यो पनि बिल कहाँ हाल्ने भनेर सोचिरहनु भएको छ भन्ने सुनेको छु। खै
ठिकै छ झम्काजी, अब त्यो उहाँ अनि आएपछि सोधौँला त्यो कुरो। अनि यतातिर अब यता हाम्रो नेप्सेकै फर्केर हेर्दा चाहिँ कहिलेकाहीँ लाग्दैन कि यो नेप्से पनि एक प्रकारको प्रेम हो, हामीले गर्ने माया नै हो जस्तो लाग्दैन? कहिलेकाहीँ बढ्दै जाँदा हुरुरु बढ्दै जाँदा एकदम भर्खर भर्खर मौलाउँदै गरेको प्रेम जस्तो आँखा, यो यता हेऱ्यो यतै रमाइलो, उता हेऱ्यो उतै रमाइलो, घाम हेऱ्यो घाम रमाइलो, जुन हेऱ्यो जुनै रमाइलो, चाहिँ जताततै रमाइलो रमाइलो, घमाइलो घमाइलो, पोर्टफोलियो हेर्दा पनि बढेको बढै, मायालु प्रेमिका भर्खर भर्खर बिहा गरेर ल्याएकी दुलही जस्तो चटक्क परेको देखिने। अनि यसरी अब घट्न थालेपछि बिहे आउन थालेपछि अब यो पुरै डिभोर्स भएर यस्तो कस्तै राम्रो त ल्याएको थिएँ, के भएछ के भएछ, यो त के भएर के भएर बिग्री नराम्री भइ भइ भने जस्तो लाग्दैन। कता कता प्रेमसँग पो जोडिन्छ कि जस्तो लाग्छ नेप्से।
होइन, त्यो पनि गर्ने यस्तो।
के
अब तपाईँले सुरु सुरुमा गीत सुनाउनु भयो, गजल सुनाउनु भयो, यताको उता गर्नुभयो, बारम्बार बारम्बार म्यासेज आयो के आयो यताउता, हो मेरो रन मेरो रन भने आखिर यहाँ त्यो प्रेम काम लाग्यो त लागेन नि, आखिर नाङ्गै कुरो एउटै हो। हेर्नुहोस् यो हुँदैन बजारमा यताउता जति भने पनि आखिरमा बजारको पनि हो, उता नै पर्ने हो, त्यसमा के राय छैन। हेर्नुहोस् त्यसैले जे छ त्यसैमा चित्त बुझाउने, त्यो धेरै यताउता यताउता गरेर कमाइ पनि हुँदैन, केही पनि हुँदैन, मक्ख पर्ने हो, बस्ने हो। त्यो के जातिको न्यानो भने जस्तो हो। यसमा खासै दिग्भ्रमित हुनुपर्छ जस्तो मलाई लाग्दैन है। मेरो पनि एक्सपिरियन्स है, यसमा मैले थोरै चुच्च जोड्न चाहेँ, धेरै त भनिनँ होला नि।
होइन, रमाइलो त बडा रमाइलो हुने यो नेप्से सम्बन्धी प्रेम त्यो लगाएर जोड्दाखेरि कहिलेकाहीँ कस्तोतिर आइपुग्दो रहेछ भने साँच्चीकै राम्रो लागेर चटक्क परेको स्क्रिप्ट भित्र आयो, अलिकति यसो नाफा दिन्छ, अर्कैले टिपेर लगेपछि त्यो हलहल्ती बढेको रहेछ। राम्रो चिज स्क्रिप्ट आफ्नो हातबाट फुत्किहाल्दो रहेछ फेरि, अनि होल्ड गरेर बस्ने चाहिँ त्यो कहिल्यै हलचलै नहुने। यो कस्तो खालको प्रेम हो यो हाम्रो नेप्सेमा। अब चाहिँ यो मान्छे आयो है अलिकति बेच्यो, अर्कोको हातमा पुगेपछि त्यो कुदेको कुदै, भोलिपल्टबाट सर्किट लागेको लागै। यो बडो अचम्म पो भयो त फेरि हाम्रो त, किन बुझ्न नसकेको हामीले।
एउटा भनाइ के छ भने नि हजुर, अनि यो साँढेलाई जहिले पनि अर्को डाँडो चाहिँ हरियो लाग्छ अरे कि होइन, उता डाँडो चलिरहेको छ अनि पोहोर डाँडो हरियो देखेपछि फेरि त्यो अर्को डाँडो गइहाल्ने। अनि अर्को एउटा के हो, नसुनिएको धुन चाहिँ एकदमै मिठो लाग्छ भने जस्तो हो। अब यो आफूबाट फुस्केपछि राम्रो लाग्ने पनि स्वाभाविकै हो, त्यो भ्यालु बुझ्न नसकेको पनि होला है। स्क्रिप्ट पनि त्यस्तै हुने, आफूले 5-10 रुपियाँ हाल्दाखेरि राम्रै भयो, मैले गरेँ के काम भनेर के गर्नु नसकिने रहेछ। म पनि हारिसकेँ हेर्नुहोस्।
तर बजारमा पछिल्लो समय चाहिँ कस्तो देखिँदैछ भने नयाँ नयाँ इन्भेस्ट गर्ने तपाईँहरू अलि भेटरान अरबौँको पोर्टफोलियो चाहिँ लिएर बस्ने मान्छेहरू भन्दा हिजो आज के अलिकति नयाँ आएका जेन्जी प्रकृतिका लगानीकर्ताहरूले चाहिँ मैले चाहिँ 7 गुणा बनाएँ, मैले चाहिँ 13 गुणा बनाएँ। हाम्रै क्लब हाउसमै पनि जेन्जी साथीहरू मेरो त 7 गुणा भयो भन्ने यहाँ अब के नामै लिएर भन, सोनाम भाइले उहाँले नै भन्नुभएको मेरो 7 गुणा भयो भन्नु। कता कता जेन्जीहरूले जिते जस्तो लाग्ने कि उही क्या भने जस्तो छ, पाटोपुटो यसो चाहिँ मैले बोलेर बाटो भइहाल्छु कि भन्नु खोजेँ। एकजना कोरियातिर बस्ने हाम्रो निकै बाठै चतुरै लगाएर पनि केही मै हुँ भन्ने जस्तो गर्नुहुन्छ। के हो यो? तपाईँहरूभन्दा उहाँहरू जान्ने नै हो कि जान्ने पल्टिन खोज्नु भएको हो कि पटक्कै बुझ्न सकिएन त हौ।
यो मेमा पुग्छ भन्ने हाम्रो प्रोफिट भाइ के छ हौ?
सोनामजी पनि पहिला आएको थिएँ, अनि आएँ, अनि पछि फेरि मैले भनेकै हुन्छ। मैले आज त मेरो पोर्टफोलियो घट्छ नि सोनामजी भन्दाखेरि, अँ तपाईँ कस्ता यस्ता किन्नुहुन्छ, यत्रो बनायो भने तपाईँको बुद्धि छैन भनेर मलाई एक दिन हाँगाहुँगो पारेर एकान्तमा लगेर हपारे। पछि त उनीको दाना च्यापिएछ, अनि आउनै छोड्यो नि त अन्जी।
के हो?
अहिले त कहाँ आउँछन् र, अहिले त छोडे। ठुलै मान्छे हुन्छु भन्ने ठानेको थिएँ, ठुलै मान्छे हुन्छु भन्ने ठानेको थिएँ, अहिले त होइन रहेछ, यो त अर्कै कुरो रहेछ, कुरो त फरक रहेछ, मान्छेभन्दा त अर्कै हुन्छ।
भात पर्दैन, भात खाने भने फोन गर।
दही चिउरा दालमोटले पुगेको छ अनि कस्तो कुरो र।
लाइफको
झन्डै
अनि सानसानो सानसानो पेटमा 1500 ml, 1500 ml पस्छ सम्झी। अब कोहीको भात भात नसात
अनि यहाँ सम्झिने कुरेर हैरान छ कि नखाने भए यसो खबर गर्नुपर्छ बेलैमा। म आज आइने खाना आएन भनेर के पारा हो यस्तो।
कालो चिया खाएको छ, कान्छी चिया पकाउ भनेको छ। बरु यतापट्टि बोकाको कस्तो भइरहेको छ, बोका बोका
भिसे के अरे भिसे रिकभरीको कमान्डर र हाम्रो भेटरानहरूको झगडा परिरहेछ त फेसबुकतिर।
के त्यो चाहिँ फरक कुरा हो।
अब यो प्रश्न चाहिँ हाम्रो झम्बिका दाईलाई सोधे कि सोध्न थाहा भएन होइन। अनि यो 8-10 करोड बोकेर आउने फुच्चा फुच्चीहरूले भिसे रिकभरी भन्दा तपाईँलाई एकदमै हाँसो उठेन दाइ? 2-4 घन्टा हाँस्नुभयो कि जस्तो पनि लाग्छ हो झम्बिका दाइ तपाईँ।
पोर्फिरी भाइले यताइदिसे हलाउँछु भनेर दुई दिन के के हल्ला, त्यस्तै त हो नि। कुरो बुझ्नु नि, त्यत्रो 20 अरबको कम्पनी हल्लाउँछु भन्दै आएको थियो भाइ भनेपछि अब मान्छेले हल्लाउनु खोज्छन्, हल्लाउँदैमा हुन्छ त, हल्लाउँदैमा हुन्छ त भाइ, धनी गरी हल्लाउनु पर्यो नि। हल्लाएपछि गइरे भन्ने, एचआइडिसी हराउँछु भन्ने सब यहाँ सोन भाइले भन्ने, सर्वोत्तम हल्लाउँछु भन्ने, किनले हराउन सक्छन् होला त? आफै हल्लिने हल्लाउँछु हल्लाउँछु भनेर चालु हुन्छ।
उही हल्लाउन नसकेर सर्वत्र हल्लाउन नसकेर कहाँ हराउनु हो?
सब सबजना हराउने।
एकताका मेको अन्तिममा 3200 कट्छ भनेर ग्यारेन्टी दिने साथीभाइ पनि हुनुहुन्थ्यो। अर्को पछि फेरि 2550 यो जुनीमा हामी देख्न पाउँदैनौँ भनेर बिहान बेलुका दिउँसो चिया खाने बेलामा, खाना खाने बेलामा, खाजा खाए पछाडि, बेलुका सुत्नुभन्दा अगाडि 4 पटक दिनको 2550 यो तल आउँदैन भन्दै त्यो पनि देख्न पाउँथ्यौँ। अहिले फेरि पछिल्लो आजबाट अर्को एउटा चाहिँ नि कस्तो कुरो आयो भन्दाखेरि, मामफुली कहाँ गयो? ए धेरै बेरिस बेरिस भनेर मान्छे नतर्सौ, यदि बेरिस भए 2400 तल ल्याएर देखाऊ, हिम्मत छ भालु सरहरू भनेर चाहिँ हाम्रो काजी साहब आजबाट उदाउनु भएको छ। फेरि अब यस्तो चाहिँ अङ्क तोकेर चाहिँ ग्यारेन्टी दिने साथीहरूलाई के छ त झम्बिकाजी? लु तपाईँकै मुखबाट एकचोटि सुन्न पाऊँ।
फेरि काजी कहाँबाट आयो, मैले कुरो बुझेको छैन है।
अरे उखान कस्तो कस्तो कहाँ गए?
एकजना के अरे शिवजी हुनुहुन्थ्यो नि, के भयो, कता हराउनु भयो कि आउँदै हुनुहुन्छ हो हाम्रो के अरे एकदम कन्टिन्युस आइराख्ने। ल के भयो कैलाशपतिजी नामै बिर्सिसक्यो यार।
कैलाशपति भन्नुभएको आउनु भएको थियो अस्ति।
कैलाशपति एक दिन आए है जेनजी आन्दोलनको बेलामा, अनि दुई अर्बभन्दा बढी क्षति भएकै छैन। यो अमिताले कहाँ तिमी त
20 अर्ब छोड्यो भने त देशै कोल्याप्स खान्छ भन्ने कुरा गरेको मान्छेले।
त्यहाँ भाइका बिचरा रिसले मोबाइल माथिबाट फ्लाइट मोडमा फालेछन्, छतबाट फुटेछ। मोबाइल फुटेपछि क्लब हाउस पनि गएछ र आउनै पाएको थिएन। बल्ल अस्तिदेखि बल्ल फ्यात्तफुत्त फ्यात्तफुत्त देखिया छन् नयाँ मोबाइल एक किस्ताबन्दीमा किनेर। के गर्नु, रिस उठिहाल्यो, मोबाइल छतबाट फ्लाइट मोडमा हालेर फालिहालेँ। अग्लो ठाउँमा बस्ने मान्छे मोबाइल उडिगयो, कहाँबाट आउनु?
पनि बस्नुहुने रहेछ नबढेपछि अब बढाएर कसले दिने, अनि लास्टमा एकदम र कसरी निस्क्यौँ भनेर चाहिँ एकदम आत्तिने भन्ने कुराहरू बजारमा आएका छन्। के हो झम्बिकाजी, तपाईँहरू नै आत्तिनु भएको हो र?
सानीमाले उहाँको आएर उहाँ के अरे टिका लाउन नै जानु भएन अरे त सानीमाले झम्बिका।
होइन, सबै कुरा त के भन्नु, सबै कुरा त के भन्नु। अब 7 अर्बको पोर्टफोलियो मैले डाइभर्ट गरेर चिउरा अनि त्यो के मचौरा स्कुल अनि गुन्द्रुरा यस्तो यस्तोमा लगानी गर्दा गर्दा अहिले थोरै पर्सेन्ट मात्रै त्यस्तो मलाई सेयर बजारप्रति पुरै त्यो अङ्ग्रेजीमा डिपेन्डेन्ट भन्छ क्यारे, निर्भर नेपालीमा निर्भर छैन। जसले जति भने पनि थोरै यसो च्याखे थापेर रमाइलो गर्ने, म पनि बजारमा छु है छुच्छ भन्नको।
त्यो सिटिजन बैङ्क चाहिँ के देखेर किन्नुभयो हजुरले 230 रुपियाँमा?
अनि माथि हरि नाम लेखेको सर चाहिँ उहाँ चाहिँ
हो,
ओहो ल, म पनि
हरि सर हुनुहुन्छ है।
उहाँ हाम्रो बहुप्रतिभाको धनी धर्का शास्त्रीजी, हाम्रो एकदमै धेरै धेरै बहुप्रतिभाको धनी हरिजी उहाँ नै हुनुहुन्छ।
हरिजीको गीत सुन्न आएको।
ल हरिजीलाई मैले फलो गरेँ है।
अब शनिबार पनि हो, ठिकै छ। अब एकछिन सुन्नु के त
म ढिलो बसेको छु।
सुन्न पाइन, कहिल्यै सुन्न पाइन,
एकदमै थिएँ ल सर, ल ल।
ल हामी पाएको थियौँ आज हरिजीको सुन्नु। ल मैले उहाँलाई नमस्ते पनि गरेँ हरि सर।
धेरै नै भयो हरिजीको। सुनौ न त, धर्कशास्त्रीले पनि धेरै दिन भयो मैले कहिल्यै सुन्न पाइनँ भनेर गुनासो धेरै छ उहाँको, धर्कशास्त्रीजीको पनि।
ल मैले चाहिँ होइन नमस्ते नमस्ते गरेर होइन। ल ल मैले उहाँलाई फलो गरेँ, नमस्ते गरेँ।
अब
अब
हरिजी नमस्कार, के छ, कता हुनुहुन्छ तपाईँ अहिले? फुर्सद हो तपाईँ हरिजी? ओहो, हरिजी कतै बाहिर हुनुहुन्छ क्यारे, नत्र त उहाँ बोलिहाल्नुहुन्थ्यो। अलि सुरु हुन्थ्यो र अलि धर्कशास्त्रीजीहरूले पाउनुभएको थिए।
आज बिदाको दिन भएर म सम्म छु।
ए ए ए ए
त्यो हरिजी पक्कै।
सधैँ छिटो सुत्ने भएर हामी जहिले छुटिँदो रहेछ है। आज सुन्नु।
म एकचोटि फोनै गर्छु, फोन गर्दा।
ल
ल ल ल।
ल सुन्न खोजेको 2-3 हप्ता भइसक्यो।
एकदम।
यो सौभाग्य हामीले प्राप्त गरेनौँ हेर्नुहोस् होइन।
अझ धेरै भयो नि सर, अझै धेरै भयो।
म चाहिँ उहाँको नाम देखेर माथि आएँ हेर्नुहोस्, म सुत्नै आँटेको थिएँ, पक्कै पनि उहाँ हो कि भनेर। अब लन्चले फोनै हान्नुभएछ। ल अब हाम्रो लक्ष्मी दाजुको गीत सुन्नुपर्छ, त्यो को पार्नेवाला। भाउजूलाई सुनाएको, भाउजूले त झन्डै अनि त्यो डाडु दिनु भएन भन्ने कुरा थियो। त्यो लक्ष्मी दाई
फेरि काठमाडौँमा डोजर चल्ने भयो अरे त के
कता कता डोजर चलाउने अरे फेरि बालनले?
आज कडा स्ट्याटस आइसक्यो होइन, पुरा तिमीहरूको सम्पत्ति हो यो, म चाहिँ भोलिदेखि चल्दैन, अब सधैँ चल्दैन भन्नु पुरै दिएछ नि। जे होस् भोलि फेरि अर्को
अब गाह्रै छ कि अब त्यो त्यो त्यस्तो हाई हाई अब पनि स्वागत छ मात्रै
मलाई त फेवर हुँदाखेरि 15 दिन हुन्छ जस्तो लागेको थियो, तर अब त्यो अहिले सम्भव त होला अहिलेको उसमा। अब
के भन्छ बनेर
पुरै क्लियर भयो भने पनि एउटा रमाइलो हुन्छ, यो पनि एउटा ऐतिहासिक हुन्छ कि के हो।
हो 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 गर्नु गर्नु गऱ्यो भने लु अब यो गिरेको साख जोगाउनलाई पनि दुई चारवटा काम नगरे चाहिँ साख जोगिँदैन। धेरै साख बिगारेका छन्। अब लेखेको भरमा चाहिँ अब त्यो फिर्ता आउँदैन, कामै गरेर देखाउनुपर्छ। अब
आज चाहिँ रात नपर्दै 12 नपर्दै लेखेँ, भोलि गर्छ कि केटाले। अब अलि अब 11 बजे आयो भए त भर भन्थेन, तर साँझ नपर्दै लेखा भएर हुन त अब मैले 5 बजे दिएको दारू, हुन त अब के थाहा थाहा हुन्न।
गाह्रै छ, साथीभाइहरूलाई पनि गाह्रै छ। अब हाम्रो के अरे त्यो पूर्वको के अरे आन्दोलनकारी हो राजावाला पिसाबेर उठ्न सक्दिनन् भनेर
ती पनि भएको साथै साथै कता पुगे,
ती पनि त्यसै फिनिस भइहाल्छन् नि।
के काम छैन
कताबाट गर्दाखेरि आफू यसो बचिन्छ भनेर यसो त्यो प्रशय खोज्दै हिँडेका हुन्।
नि। छोरालाई बिजनेस सुम्पिया रहेछ सबै होइन, अनि लोन छ, अनि क्यापेसिटी बढाएर ब्याङ्कहरू पनि ढुक्क रहेछ। अब यहाँ ठुल्ठुलो नपाइया मान्छे बोला रमाइलो गरे, अनि त्यो भएर के भयो र भने अब नाम होस् बदनाम भयो नाम होस् भनेर लागेका मान्छे त अब कन्ट्रोभर्सी आएको त रमाइलो छ नि, केही न केही
त्यो ती त रमिता दाइ, ती मान्छे त नि, ती मान्छे त कस्तो प्रकृतिका मान्छे हुन् भने उनले भने जस्तो व्यवस्था यदि आइहाल्यो भने पनि ती त जहिले अराजकै हुने हुन्। भोलिपल्टदेखि आन्दोलनै गर्छु भन्ने मान्छे हुन् क्या। पहिला पनि भैँसी ब्याङ्कमा छिराएका मान्छे हुन् क्या, ब्याङ्कभित्र लगेर भैँसी हालेका मान्छे हुन्। पैसा ऋण खाने कुन उसमा यहाँ शनिश्चरीमा ब्याङ्क, त्यहाँ लगेर भैँसी पाल्ने भनेर ऋण लिएका रहेछन्, लगेर भैँसी ब्याङ्कभित्रै छिराइदिएको मान्छे।
लोन अहिले नेपालमा आर्थिक मामलामा व्यक्तिदेखि असाध्यै ऊ लाग्छ कि मान्छेको विश्वास, मान्छे किन पछि लागेको देख्दाखेरि चाहिँ उद्वेग लाग्छ। एउटा त्यो मणिराम गेवाली भन्ने त्यो जसले लघुवित्त विरुद्ध विष वमन गर्यो त्यो मान्छे, अनि अर्को चाहिँ यो दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई मान्छे, दुर्गा प्रसाईले भनेको पनि ठिक हो, कुरा त ठिक गर्छ यार भन्ने मान्छे थुप्रो भेटेको छु कि मैले। अनि मणिराम गेवाली भन्ने पनि कुख्यात त्यो चाहिँ गाउँमा बदनाम, कसैको पनि पैसा तिर्न बाँकी एउटा व्यक्ति खाली नभएको रातिमा घर जानु पऱ्यो भने राति 3 बजी गएर 5 बजी फेरि घर आएर आउनुपर्ने अवस्था भएको मान्छे, त्यो फेरि लघुवित्त विरोधी अभियानकर्ता होइन, त्यसलाई सपोर्ट गरेर लघुवित्तले गरेको भन्दै कत्रा कत्रा स्टोरीहरू बनाए मान्छे हुँदैछ हो यो समाज। फेरि जता जता जे पनि जस्तो जस्तो यस्तो
होइन क्या दाइ, त्यो तिर्नु पर्दैन भनेर मान्छे लौ हो नि त, यसले गरी पो हाल्छ कि भनेर ती उसले त्यो सिधा सादा मान्छेहरू त्यो यो यस्तो फटा मान्छे हो नि, यस्तो अराजक तत्त्व हो कि यसले जे गरे पनि यसले भाँड भैलो मचाउने, जहिले यही यस्तै उग्र देखाउने ऊ हुने, कानुन फितलो भएर देशमा यस्ता मान्छेहरूले खेल्न पाइरहेका छन् कि यस्तो अराजक मान्छे हो नि यो, यस्तो अराजक हो नि, पराकाष्ठै हो क्या अर्को।
सुदन गुरुङ मान्छेहरू पनि के बोले पनि जसो गरे पनि हुने भन्ने त कहीँ पनि एउटा व्यक्तिले, नर्मल नागरिकले होइन, यदि अब त्यो नागरिकले मान्छेलाई त्यसरी पुरै तरिकाले जतातता जे हो त्यही भन्दै हिँड्ने, अनि त्यसलाई फेरि कसरी कन्ट्रोल गर्न सक्ने भने संसारमा यस्तो त कहीँ पनि छैन होला। यो खालको शासन पद्धति, यो खालको निर्यता त मैले फर्स्टचोटि अनुभव गर्दैछु गर्नु चाहिँ
अनि
होइन। दुर्गा प्रसाईको निरीहता, दुर्गा प्रसाईप्रतिको निरीहता, अनि त्यो सुदन गुरुङप्रतिको निरीहता होइन, जता जे जे बोले पनि भएको छ यस्ता यस्ता।
तपाईँको रमिता दाई, अनि त्यो बाहरूले यतिका वर्षसम्म लडेर बोल्न पाउने, गर्न पाउने यस्तो स्वतन्त्रता ल्याइदिउँ भनेर अनि जहाँ गएर पनि वकालत गर्छन्। अनि यो स्वतन्त्रता होइन, स्वच्छन्दता चाहिँ ल्याइदिए क्या, जो जसले जे गरे पनि मान्छे मारे पनि केही नहुने पावर र पहुँच भएपछि कानुन भन्ने कुरो त सेकेन्डरी कुरा भयो। दुई थरी कानुन भयो, पावर हुनेका लागि छुट्टै कानुन, नहुनेका लागि छुट्टै कानुन बनाइदिएपछि अनि यस्तो यो सुरुवाती मात्रै हो रमिता दा, यो त अब यो कास्टिङ मात्रै देखिँदैछ हामीले, हेर्नु है।
मेरो एउटा साथीको चेन बिजनेस, मेरो एउटा साथीको रेस्टुरेन्ट हो कि, रेस्टुरेन्ट बिजनेस। अनि उसको भाटभटेनी सातरी भाटभटेनीमा उसको रेस्टुरेन्ट थियो। अब अस्ति टोटल्ली 2.5 करोड रुपियाँ लस भएछ आगो लागि भएपछि। अनि अस्ति दुःखका साथ भन्यो कि दाइ म त अब अस्ट्रेलिया जान्छु, फिर्ता उतै जान्छु भने। दुःख र कमाएको पैसा हो नि त, मान्छेलाई मर्का पर्नेलाई त कसरी परेको छ परेको छ कि, असर त कसलाई परेको छ परेको छ कि। आन्दोलन गरे एउटाले अराजकता मचायो होइन, एउटा दुःख गरेर कमाएको पैसा स्वाहा हुँदाखेरि वास्तवमा आँखा आँसु
त्यही दाइ, त्यही त्यो ठिक हो भनेर छोडेन क्या एउटा छोरी मान्छे।
त्यतिकै गर्दाखेरि मान्छे केही होइन, तर मर्का पर्ने मान्छे कति मर्का पऱ्यो पऱ्यो के। अब त्यो तिनकुनेमा जलायो नि एउटा घरमा आगो लाउँदाखेरि, त्यति बेला एउटा त्यो बिचरा पुस्तक पसलको पसल सुरु गरेको बल्ल 3 महिना भएको छ, 50 लाख रुपियाँ लगानी गरेको, अब सर्लक्क भयो। अब उसलाई न कसैले कम्पन्सेसन दिनु न केही होइन, उसलाई त बिचरा जिन्दगी त्यो 50 लाख रुपियाँ नर्मल नेपालीले दायाँ बायाँ नगरिकन कमाउनु भनेको सपनाको कुरा हो कि, सम्भवै छैन कि। कसरी कमाइ हुन्छ ल भन्नु त 50 लाख रुपियाँ होइन। अब
हजुर।
त्यो भनेको त एकदम ठुलो कुरा हो नि मान्छेले। अब त्यस्तै त्यसको ध्वस्त बनाइदिए के भन्नु, गाह्रो छ। छैन, हुँदै हुँदैन, जस्टिफाई हुँदै हुँदैन।
आजको दिनमा पनि मैले बुझ्नै सकेको छैन कि।
त्यो कहिले पनि इतिहासले माफ गर्दैन कि। त्यो मान्छेले कति गरेर एउटा घर भने घरसित तपाईँ कति आत्मा जोडिएको हुन्छ हेर्नु न। घर बनाउँदाखेरिको मिहिनेत, घर बनाउँदाखेरिको होइन मान्छेको व्यवसायसितको।
यस्तो यस्तो पनि हो क्या रमिता दाई, जस्तो तपाईँको यो सम्पत्ति त लस भयो, नोक्सान भयो, गयो, तर तपाईँको यो हाम्रो यो विधि, यो अहिलेको न्याय होइन, यी कुराहरू चाहिँ अलिकति यो भनौँ न जुन खालका मान्छेहरूको अराजकता जसरी बढ्दै प्रोत्साहन गयो भने चाहिँ सबैभन्दा ठुलो चाहिँ त्यो हुन्छ क्या। यो जुन सम्पत्ति लस भयो यता त सकियो कुरा, तर प्रविधि चाहिँ हामी भयो भने नेपाल कहिले उठ्ने फेरि यो चाहिँ समस्या चाहिँ विकराल बनाउने चाहिँ यो छ क्या।
अहिले विश्वास गरेर तपाईँको राम्रो घर कसले बनाउने बाटोमा, कसले चाहिँ सटर सटर हालेर घर बनाउने, सिसा सिसा हालेर घर कसले बनाउने, ढुङ्गाले हान्छन् भन्ने भएपछि होइन कुन चाहिँ लगानी गर्ने। अहिले ब्याङ्कहरूको रिपोर्ट आयो भनेर यहाँ रोइ कराएर रिपोर्ट चाहिँ हेर्ने भने हो, इन्ट्रेस्ट इन्कम किन घटाएको त भन्दा लगानी भएको छैन, लगानी हुनु पऱ्यो नि। मान्छे फोन गरेर ब्याङ्कले पैसा लिने हो पैसा लिने हो भनिरहेको छ। अलिकति सामान्य पैसा तिर्न सक्छु भन्ने मान्छेलाई पनि बाध्य भएर पैसा दिनलाई आउनुहोस्, लोन लैजानुहोस् भन्नुपर्ने बाध्यता छ। भोलि फेरि त्यही लोन डिफल्ट हुन्छ कि। अहिले पो अनुकूल छ होइन, 6.7 पोइन्टमा लोन छ, 7 लोन छ र अहिले लिइहाल्यो भने फेरि 9, 10, 11 हुँदाखेरि त त्यसैले तिर्नु सक्दैन, फेरि डिफल्टतिर जाने त हो नि। अब अहिले बाँड्नु पनि भएन, राख्यो भने राखेर बिजनेस पनि छैन हेर्नु न। त्यसले गर्दाखेरि अब यो घट्यो त्यो घट्यो भन्दा नि आर्थिक क्रियाकलापहरू खै त, आर्थिक क्रियाकलाप खै, मान्छेहरू लगानी गरेर यो गरेर यहाँनिर कमाउँछु भन्ने होप खै छैन नि।
अब सबैतिर त्यो खालको छ कि।
इकोनोमी इकोनोमी चलायमान भएकै छैन नि। अहिले कति छ हाम्रो सर्कुलेसन रमित जस्तो एउटा नोट एभरेजमा कतिचोटि घुमिरहेको छ भन्ने कुरा कति देखाएको छ हाम्रो तथ्याङ्कले?
छैन।
हाम्रो पाण्डेजी थाहा होला हो। पाण्डेजी, कतिचोटि सर्कुलेसन हुन्छ एउटा नोट एक वर्षमा? राष्ट्र ब्याङ्कले के के त्यस्तो डाटा छ? पहिला त 5-6 चोटि हुन्छ भन्ने सुनेको थिएँ, त्यो एभरेजमा 12 चोटि कति।
पहिला तिन पहिला हो, अहिले चाहिँ 6-7 चोटि मात्रै होला के अरे। अब त्यही पनि अहिले त डिजिटल यसमा कति छ पनि, डिजिटलतिर बढी कारोबार भयो, नोटको डेटा थाहा छैन।
इकोनोमी नै छैन तरिकाले त कहाँबाट हुन्छ हामी बुल।
छ। के हुन्छ थाहा छैन। पैसा चाहिँ मात्र 3 खर्ब रुपियाँ।
कहाँबाट पत्ता लगाउनु यस्तो डाटा? तर डाटा भन्नुभयो त तपाईँले त।
टोटल छापिएको 6 खर्ब 34 अर्ब रुपियाँ। हेर्नुहोस्, राष्ट्र ब्याङ्कको आइरहन्छ त रिपोर्ट, रिपोर्टहरू हेर्नु पर्यो नि।
छैन, पुरानो नोट हो, ठिकै छ, हुन अलि डाटा अलिकति तलमाथि पर्ला, ठिकै छ।
अनि सन्जु बाबा नमस्ते। अनि सुन्नु न, ए इन्सुरेन्सहरू के छ अवस्था? लाइफ इन्सुरेन्स नन लाइफको के देख्नु भएको छ तपाईँले? लाइफ गर्नुहुन्छ तपाईँ?
लाइफमा समस्या छैन सर, लाइफमा समस्या छैन। त्यसमा समस्या नभएको सेक्टर भनेको लाइफ देखिआइरहेको छ अहिले। अनि अर्को समस्या त्यति साह्रै नभएको पैसा उठ्न सुरु गरेको सेक्टर न माइक्रो देखिया छ। किन भन्नु भन्दाखेरि अब फेरि उदाहरण सहितै भन्नुपर्ने
अनि होइन, माइक्रो त बिएफआई भित्र परेको ठिकै छ। इन्सुरेन्सको चाहिँ लाइफहरूको चाहिँ समय सापेक्ष चाहिँ यिनीहरूको ग्रोथ त्यो भइरहेको छ, के देख्नुहुन्छ?
नै। अब यसो हो सर, यो पोहोर साल पराल सालदेखिको तपाईँको चाहिँ रिजर्भहरू यिनीहरूले ब्याज दर बढी हुँदाखेरि रिजर्भहरू आफ्नो राम्रै बनाएका छन्, रिजर्भको समस्या छैन। अब लगानी पनि अब 5 अरबको कम्पनी भनेर के गर्नु, 8 अरबको कम्पनी भनेर के गर्नु, कारोबार छँदै छैन लाइफ त।
यिनीहरूले जुन खालको बेचिरहेका छन् नि, त्यो यिनीहरू सस्टेनेबल यिनीहरू नयाँ पोलिसी राम्रो खालको भनौँ न ग्राहकलाई जस्तो अब उनीहरूको नारा बुझेको है म पनि त्यसमा यिनीहरूले नारा यस्तो कि हाम्रो हामी चाहिँ फाइनेन्सियल एजुकेसन चाहिँ एकदमै कम भइसकिरहेछ हाम्रोमा, एकदमै कम छ, न्यून छ। अब यो जति यो हाम्रो वित्तीय साक्षरता बढ्दै जान्छ त्यति चाहिँ हाम्रो मार्केट हिस्सा बढ्दै जान्छ भन्छन्, तर म चाहिँ यसको ठ्याक्कै उल्टो देख्छु। जति फाइनेन्सियल एजुकेसन जति बढ्दै जान्छ त्यति यिनीहरूको व्यापार घट्नेवाला जस्तो देख्छु। यिनीहरूले चाहिँ एकदमै धेरै यो गलत ऊ बेचेर चाहिँ तपाईँको एकदमै भनौँ न झुक्क्याउने टाइपको पोलिसीहरू चाहिँ धेरै बेचे जस्तो लाग्छ क्या मलाई चाहिँ। अब म त्यसको एकदमै भुक्तभोगी म पनि एउटा छु। अनि यिनीहरूको पोलिसीहरू हेर्दाखेरि त एकदमै त्यति ठिक लागिरहेको छैन क्या दाइ मलाई चाहिँ। अनि त्यो भएर चाहिँ मैले तपाईँलाई बुझ्न खोजेको, यसको समय सापेक्ष यिनीहरू परिवर्तनशील हुँदै जान्छ कि जाँदैन। यिनीहरूको एजेन्टहरूको कमिसन चाहिँ अब कम्पनीमा चाहिँ एकदमै कम जाने पैसा, अनि कमिसनमा चाहिँ बढी जाने, अनि त्यो भएर चाहिँ यिनीहरूले चाहिँ कस्तो भविष्यमा कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा बुझ्न खोजेको मैले तपाईँलाई। अहिलेको रिपोर्ट भोलिको रिपोर्ट भन्ने कुरा होइन।
सर यस्तो भयो, लाइफ इन्सुरेन्सलाई चाहिँ अप्सनल छोडियो क्या, तपाईँको इन्सुरेन्स गरे पनि भयो नगरे पनि भयो भनेर छोडियो। त्यो भएपछि यिनीहरू बाध्य भएर कमिसनमा गयो, 25% कमिसन, अब प्रिमियमको 25% कमिसन दिउँला, ल सदस्य बनाऊ भनेर चाहिँ त्यो लाइनमा गए यिनीहरू।
अब बिस्तारै बिस्तारै चाहिँ के परिवर्तन हुँदैछ भने चाहिँ यो कति त विदेश जाने साथीहरूले त इन्सुरेन्स गर्नुपर्छ नि होइन, आफ्नो इन्सुरेन्स गर्नुपर्छ। अरू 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 सेक्टरतिर पनि इन्सुरेन्सहरूलाई चाहिँ प्रायोरिटी दिँदै गइरहेको अवस्था छ। इन्सुरेन्स चाहिँ बिमाहरू त अब विभिन्न हाम्रो त मैन ठाउँमा त बिमा हुन्थ्यो है सर, सधैँ नै हुन्थ्यो बिमा, सधैँ नै म जागिर खाउन्जेलसम्म बिमा त गरेकै हुन्थ्यो मेरो। अब यो ट्रेन्ड चाहिँ कस्तो छ भन्दाखेरि बिमा कति पर्सेन्ट पक्नु बिर्सेँ अहिले, एकदम थोरै पर्सेन्ट मात्रै बिमा गरेको छ सर, स्कोप धेरै
होइन, थोरै छ दाइ त। मान्छेले यो वित्तीय साक्षरता जति बढ्छ यिनीहरूको यो घट्नेवाला छ मैले देखेको। अनि अर्को गल्ती यिनीहरूले कहाँ गरे भन्नुहुन्छ भने तपाईँको जब यो ब्याजदर बढ्दै गएर 13-14%सम्म ब्याज दिए नि ब्याङ्कहरूले, त्यतिखेर तपाईँको यिनीहरूले यो सरेन्डर भ्यालु भनेर यिनीहरूले निकाल्छ, त्यो 90% कति अब कति लोन दिने भनेर ब्याङ्कहरूले निकाल्छ क्या, त्यो के अरे इन्सुरेन्स कम्पनीहरूले त्यो सरेन्डर भ्यालुको कति 90% लोन दिन्छ, त्यो लोनको ब्याज चाहिँ 10% भनेर यिनीहरूले गरेको थियो। अनि यो त्यतिखेर चाहिँ ब्याजदर एकदम महँगो, ब्याङ्कमा महँगो भएको बेला चाहिँ यिनीहरूले त्यो पनि परिवर्तन गरायो क्या। पहिला चाहिँ गराउँदैन थियो, अहिले घटाउँदाखेरि चाहिँ किन घटाएनन्? यदि ब्याज बढाउँदाखेरि यहाँबाट लोन निकालेर ब्याङ्कमा राखेँ भनेर 10लाई 11 कति जान्छन् बनाए जस्तो लाग्छ मलाई होइन, ठ्याक्कै याद भएन। त्यसबाट मैले पनि लोन लिएको थिएँ। अब अहिले घटाउँदाखेरि ब्याजदर घटेर तल आइपुग्यो, उनीहरूले चाहिँ अब घटाउनु पर्दैन।
पर्छ, घटाउँछन् होला, नघटाएर त उपाय नै छैन नि, घटाउनु त परिगयो नि। अब यो नघटाएर त उपाय छैन। अब खै किन नघटायो त्यो कारण चाहिँ मलाई पनि थाहा छैन।
खै हरि दाईको गीत सुन्ने हो कि? ए झोले एमए दाई पनि आउनु भएछ। कहाँ गयो झोले एमए?
हरिजीको गीत सुनौँ न, धेरै भइसक्यो सुन्नलाई कुरेर बसेको म त।
तान्नु न हौ मोडहरू हरिजीलाई।
चाहिँ नभन्नु है।
एमए भनेको झोले हो, हेर्नुहोस्।
कसको
कहाँ?
काङ्ग्रेसको हुन्छ कि त एमालेको हुन्छ, दुइटैको कहाँ हुन्छ त नि?
हुन्छ नि, अस्ति दुइटैको सरकार थिएन, झोले नै हो नि।
झोले भनेपछि केपी ओलीको हुन्छ।
दुइटै सरकारको।
यस्तो गफ हुँदै थियो बिचमा फेरि आयुषलाई किन यो अचेल उल्पट्याङ उल्पट्याङ मात्रै
ल सन्जु दाई, डियर कल्याण गर्नु पर्यो, रमाइलो गर्नु पर्यो, के गनगन गरे? कति कति गनगन गरे? बच्चाले नि यति गनगन गर्दैन हो।
के अरे डेयर कल्याण किन गर्नु पर्यो र अहिले बेल ठिक छैन तपाईँको। किन बैङ्क अस्तिको त्यत्रो स्विङमा बैङ्क बढ्दै बढेन, बढ्दै साइडवेज बैङ्क भन्दाखेरि यही रिपोर्टले रिपोर्ट अलरेडी
कुरा मात्र त कुरा। अब गीत गाउनुहोस्, डियर कल्याण गाउनुहोस्,
गर्दा बैङ्कको यो भइरहेको रहेछ।
अब सधैँ
डेयर
धेरै गनगन गर्नु हुँदैन।
रिपोर्ट राम्रो आयो भन्दै ठेल्ने, अब चाहिँ के गर्ने?
तपाईँहरूलाई डेयर कल्याण
रिपोर्ट नराम्रो आयो भनेर ठेल्ने कि अब किन्ने त? अब के गर्ने?
अब किन्ने त सिधै हो नि, किन्ने हो नि। अनि अब यो डेयर कल्याण चाहिँ अब मैले तपाईँहरूको अर्को
होइन, अझै चुप लाएर बस्ने हो है।
होइन होइन सन्जु बा, अब चाहिँ म एमए दाईले जे भन्नुभयो त्यही गर्छु।
बेरिसमा सुन्नु होला।
ल एमए दाई, अब के गर्ने हो एमए दाई भन्नु पर्यो।
झोले एमए भन्ने है, पहिला रेस्पेक्ट झोले एमए।
कुन
दाई हाम्रो भोलि होइन त ल।
के गर्ने भन्दाखेरि मैले सेयर बजारको मार्केटमा ठप्प मैले अध्ययन गरेँ होइन। मैले अध्ययन गर्न तपाईँलाई सुझाव दिनुपर्छ, के गर्नुपर्छ भन्ने मलाई पनि त्यस्तो ज्ञान छैन होइन। मैले के गरेको छु भन्दाखेरि ठप्प बन्द बन्द गरेर राखेको छु, अहिले केही पनि गरेको छैन। अनि कति परेको छ के परेको छ।
पनि भएको पनि बेचेर बस्ने हो रे एमए दाई, भएको पनि बेचेर बस्ने।
म भएको त बेचेर बसेको, म भएको बेचेर बसेको। अहिले चुप तपाईँहरूको विचार गर्नुहोस्, तपाईँहरूको एनालाइसिस के हुन्छ। हामी एउटै व्यक्तिको पछि लाएर अर्को व्यक्तिले पनि एनालाइसिस गर्दाखेरि फरक हुनसक्छ होइन।
आफ्नो सिद्धान्तलाई चलाएर तपाईँसँग कुनै स्क्रिप्ट छ भने त्यससँग चल्नुहोस्, न त तपाईँको लगानी गरेर तपाईँलाई बेनिफिट दिन्छ भनेर कुनै पार्टीपट्टि पर्टिकुलर एउटा स्क्रिप्टमा तपाईँ चल्नुहुन्छ भने चल्नुहोस्, नत्र भए म जस्तो तटस्थ बस्नुहोस्। म त भनेको छु, मैले बेच्दिनँ बेच्दिनँ भनेको छु म, होइन? म बेच्दिनँ, म आवश्यक म भनेको छु, मैले बेच्दिनँ। मैले बेच्दै गर्दाखेरि मलाई के को घाटा हुन्छ भन्ने कुरा मैले एनालाइसिस गर्न सक्छु कि, तर मेरो लगानी कति भएको छ भन्ने कुरा पनि मैले एनालाइसिस गर्न सक्छु नि त नि।
अब जेनजी आइसक्यो, झोला एमएको काम छैन। हरि दाईलाई बोलाउँ, गीत सुनौँ। खै।
योपालि केयर रेटिङ नेपालले कति बोनस दियो सरहरू, डिभिडेन्ड? अब रिपोर्ट नराम्रो आउँदै हामीले सन्जु बाबा भनिदिनु पर्यो।
अनि यसको रिएक्सन अलरेडी जनाइसक्यो, रिपोर्ट नराम्रो आउँछ भनेर चाहिँ लगभग यसको रियाक्सन नै जनाउँछ क्या हामीले थाहा पाउनुभन्दा पूर्व नै। तपाईँको मार्केट 2600 चान्चुनबाट फर्केर 2630सम्म पुग्दा पनि ब्याङ्किङ सेक्टर बढेन। त्यो जहाँको त्यहीँ जहाँको त्यहीँ जहाँको त्यहीँ स्टिल जहाँको त्यही नै छ। त्यो त अलरेडी रियाक्सन जनाइसकेको अवस्था छ। अब भोलि अलिकति रियाक्सन आउला कि हाल्यो भने सधैँ त कहाँ जनाइरहन्छ, जनाउँदैन।
अब हाम्रो लागि बाइङ अपर्च्युनिटी हो त सन्जु बाबा, हाम्रो लागि बाइङ अपर्च्युनिटी हो अब।
अलिकति प्यानिक बनाएर अब यसो उठाउँ भन्ने। अब यसो हो सर, अब म चाहिँ बैङ्कको सेक्टरलाई त्यति प्रिफर गर्ने मान्छे नै होइन यतिखेरको लागि। यतिखेरको लागि चाहिँ म बैङ्क सेक्टरमा जानुहोस् बस्नुहोस् भनेर त्यति प्रिफर गर्दिनँ। किन भन्दाखेरि बैङ्कले त तान्नु पर्दाखेरि मार्केट तान्ने भने तान्दैन। बैङ्कले कतिखेर तान्नुहोस् मार्केटलाई भन्दा माथि क्रस गर्नु पर्यो, माथि चाहिँ बल्ल ब्याङ्किङ सेक्टरले मुभमेन्ट गर्न सक्छ। तर अहिलेको स्विङमा ब्याङ्किङ सेक्टरले झन् त्यसमाथि रिपोर्ट यस्तो आइरहेको छ, त्यस ब्याङ्कले तान्ला भनेर त विश्वास गर्नु चाहिँ बेकार हो। बरु राम्रो चाहिँ हाइड्रोमा देखिन्छ, यतिखेर हाइड्रोमा देखिन्छ, माइक्रोहरूमा पनि लो क्याप र मिड क्यापको रिपोर्टहरू राम्रो राम्रो।
कसले फाल्यो फेरि सञ्जय बाबालाई? नफालेको के, किन फाल्नु भएको?
बजार घट्दै
सन्जु दाईले यस्तै कुरा गरेर भाउजूले उताल्नु भएको क्या, कहाँ जानुभयो?
अस्ति बजार घट्दै गर्दाखेरि यहाँ तपाईँको 5 जना बोल्ने हुँदैन थियो, 2-4 दिन के बजार बढ्यो, मान्छे फ्याल्न थालिहाल्नु भयो तपाईँहरू। भनेको यहाँ बजार घट्दाखेरि पनि बढ्दाखेरि पनि मान्छे हो उहाँले।
होइन, मार्केट बढे पनि आउँछु म, मार्केट घट्दा पनि आउँछु, साइड घट्दा पनि आउँछु।
राम्रै कुरा गर्नुहुन्छ त।
यहाँ बजार घट्दाखेरि सन्जु बाबा हो
त्यसमा
अलि बिलाउन धेरै छ क्या दाइ, गनगन धेरै भयो क्या।
कि नै भन्नुहोस्, 5-6 जना पनि हुँदैन थियो, हो कि होइन?
के गुगलजी तपाईँले गर्नु गरेको तपाईँलाई नढाँटिकन भनिदिन्छु, अचेल चाहिँ तपाईँको मोडालिटी झन् मन परेको छैन मान्छेलाई। तपाईँको पहिला चाहिँ असाध्यै जान्ने सुन्ने सबै थोक मलाई नै थाहा भएको, म जति जान्ने मान्छे कोही छैन गरेर तपाईँको पहिला पहिला चल्थ्यो। तल बसेर सुन्ने मेरा धेरै साथीहरू थिए, ती साथीहरूले ए यो वाइजात मान्छे बोलिरहेछ, सब संसार जान्ने मभन्दा कोही छैन, कोही जाने छैन जस्तो गरेर बोलिरहेछ भन्थे पहिला है। तपाईँलाई झुटो नबोलिकन भनेको यो कुरो। अनि अचेल चाहिँ तपाईँले किन वाइजात कस्तो खालको अनि फिलिङ्स नबुझ्ने, मान्छेहरूलाई पीडामा कति मान्छे खुसीमा होलान्, कति मान्छे कस्तो मुडमा होलान्, त्यसमा चाहिँ तपाईँ खेल्न चाहिँ खोजिराख्नु भएको छ। त्यो पनि तपाईँको नराम्रो बानी भइरहेछ अचेल। तपाईँले आफूले आफूलाई चाहिँ सुधार्नु होला भनेर मैले यहाँ तपाईँलाई यति भन्न चाहेँ। मेरो त बानी यस्तै हो पहिलादेखि नै, मेरो पहिलादेखि जस्तो म त्यस्तै छु। म अब डेभलपमेन्ट ब्याङ्क रिपोर्ट पनि त्यस्तो खास राम्रो आएन।
तर लास्टमा सन्जु दाई म सुध्रिनेवाला पनि छैन भनेर भन्नुहुन्छ है फेरि।
होइन बाबा, म किन सुध्रिनु पर्यो, म के बिग्रिएको छु सुध्रिनुलाई?
यहाँ बजार घट्दाखेरि पनि आउने, बढ्दाखेरि पनि आउने धेरै कमजना कम मान्छे मात्र छन्, त्यसमा सन्जु बाबा पनि पर्नुहुन्छ है। त्यो कुरा चाहिँ हो। बजार घट्यो भने यहाँ तपाईँको हो कि होइन सन्जु बाबा, अस्ति यहाँ
मलाई पिर पर्यो।
बजार घट्दै गर्दा 5 देखि 6 जना मात्र हुन्थ्यो।
यो चाहिँ अब 3 दिन धेरै म्याक्सिमम जुनसुकै रिपोर्टको तपाईँको राम्रो इपिएस आएर राम्रो आएर रिपोर्ट आएर त्यसको रियाक्सन पनि 2 दिन बढी 4 दिन पछाडि मान्छेले बिर्सिन्छ। त्यसै गरिकन अब नराम्रो रिपोर्टको पनि रियाक्सन बढीमा 2 दिन 4 दिनपछि सबै बिर्सिन्छन् मान्छेहरूले, त्यसपछि त्यही सेक्टरमा जाने गर्ने गर्छन्। अब राम्रो रिपोर्ट चाहिँ अब बैङ्कको पनि आएको छैन, डेभलपमेन्ट ब्याङ्कको पनि आएको छैन। मलाई चाहिँ अब बैङ्क र डेभलपमेन्ट किन्छु भनेर जस्तो लाग्यो भने डेभलपमेन्ट ब्याङ्क किन्नुहोस् भनेर भन्न म चाहिँ प्रिफर गर्छु। त्योभन्दा राम्रो चाहिँ अहिले रिपोर्ट राम्रो आउन सक्ने चाहिँ सम्भावित सेक्टर भनेको माइक्रो फाइनेन्स भएको भएर माइक्रोमा हात हाल्दाखेरि घाटा नलाग्ला कि भनेर भन्न सक्छु मैले।
हाइड्रोले बोनस दिइरहेको छ सन्जु बाबा।
अर्को अब लाइफमा चाहिँ घाटा लाग्दैन है मरे पनि, लाइफमा चाहिँ मरे पनि घाटा लाग्दैन लाइफ इन्सुरेन्समा, त्यसमा घाटा लाग्ने ठाउँै छैन, स्पेस नै छैन। नन लाइफ चाहिँ अब अलिकति लङ टर्मको लागि म क्यालकुलेट एकुमुलेसन गर्दै राख्दै गर्छु भने जस्तो लाग्छ भने गर्नुहोस्। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि खासै राम्रो खालको सिनारियो दुई चारवटा कम्पनीहरूले दिएनन्। त्यो अब त्यसमध्ये अब तपाईँहरूले निफ्रा भन्नु होला, निफ्रा मात्रै होइन कि अरू अरू पनि छन्। अब कुनै टुप्पिएर बसेका छन् टुप्पोमा, कुनै भविष्यमा गएर खासै राम्रो छैन, एउटा बाहेक है, एउटा दुईवटा बाहेक अरूको खासै छैन त्यहाँभित्र पनि। त्यसमा पनि के हाम फाल्नु, बरु हामै फाल्न मन छ भने बरु सिमेन्टीतिर हाम फाल्नु, सिमेन्टीमा हाम फाल्दा चाहिँ बरु
होइन, कुन कुनको भविष्य राम्रो छ ल सन्जु बाबा? सन्जु बाबा कुन कुनको भविष्य राम्रो छ तपाईँले यो पनि भनिदिनु पर्यो ल।
सिमेन्ट भविष्य राम्रो चाहिँ अब अहिलेको लागि स्विङमा सुरु गर्दाखेरि यसपालि त हाइड्रोले नै लिड गर्छ सर, किन भन्दाखेरि हाइड्रोको फर्स्ट क्वार्टर रिपोर्ट राम्रो आउँछ।
मैले त्यो भनेको होइन कि इन्भेस्टमेन्ट कम्पनीको दुई तिनवटाको मात्र राम्रो छ भविष्य भन्नुभयो, कुन कुन दुईटा इन्भेस्टमेन्ट कम्पनीबाट त्यो भन्न पर्यो सन्जु बाबा।
त्यस्तो कुरा यसो गर्नुहोस्, ब्याक च्यानल गर्नुहोस्, साथीहरू रिसाउँछन्, त्यो काम नगरौँ, त्यहाँभित्र त्यसै पनि थाहा भएकै कुराहरूमध्येबाट लिनुहोस् न, छानेर लिनु, टुप्पो पुग्यो काम नलाग्ने छ है। त्यो अलरेडी त्यो 300बाट 3 गुणा 4 गुणा 5 गुणा पनि बनाए, त्यसलाई चाहिँ म प्रिफर गर्दिनँ अहिलेको लागि, किन त्यसको कोर बिजनेसभित्रै सबै थोक पर्दैन। त्यो मान्छे झुकाउने खेलो हुन्छ सेयर मार्केटमा होइन, त्यो झुकाउने खेलोमा तपाईँहरू कहाँ कहाँ फस्नुहुन्छ थाहा छैन, अब के कतिको स्टडी गर्नुहुन्छ त्यो पनि थाहा छैन मलाई। अब इन्भेस्टमेन्ट सेक्टरमा जानुहोस्, अब लो क्याप पनि छ त्यसभित्र एउटा, अब थोरै किता किन्न मन छ भने त्यसमा जानुस्, हाई क्याप पनि छ, मिड क्याप पनि छ, त्यसमा जानुहुन्छ भने त्यसमा पनि जानुहोस्, not bad होइन।
क्याप चाहिँ राम्रो हो त सन्जु बाबा? लो क्यापको भविष्य कस्तो छ? लो क्यापकै बुझ्न मन लाग्यो, लो क्याप इन्भेस्टमेन्ट कम्पनीको लो क्यापको भविष्य चाहिँ कस्तो छ सन्जु बाबा?
यो यसको पैसाहरू चाहिँ
ए बुम्दीले जानी जानी मजाकमा नउडाउनु त सन्जुताले, साँच्चीकै सोध्नुभयो कि तपाईँले मजाक गर्नुभएको यार?
ए मैले सोध्नै खोजेको हौ, सोध्नै खोजेको, कस्तो कुरा
अनि कमेन्टमा चाहिँ के जिस्काएर त हाम्रो चाहिँ एमए र सन्जु बाबा त हो नि विज्ञ, उहाँहरूले नि सोध्ने भने त जिस्काउँदै जिस्काएर तपाईँ यस्तो पाराले।
सरहरू। यहाँ बजार घट्दै गर्दाखेरि 5-6 जना मात्र यहाँ रेगुलर आउने हुन्थे। 5-6 जनामा सन्जु बाबा रेगुलर आउनुहुन्थ्यो यहाँ।
यो थोमुलो या ना सेत्तै गुम्ता माचिता च्याहिदाङ्गा राङ्का कायो नात्ता लुम्बुवा का मामफुलिया भन्ने खालको कस्तो खालको भाषा हो? कमेन्टमा यस्ता यस्ता छन् त के हो प्रकाश दाइ, के भाषा हो यो?
तपाईँहरू यस्तो गर्ने होइन, हेर्नु ल नि, डाइरेक्ट कुरा के गर्नुपर्छ भने डाइरेक्ट कुरा के गर्नुपर्छ भने हामी we are in the evening, we are together, we are in the Chaudhary, we are in the Chaudhary.
डाइरेक्ट फिनिस हानिदिने। Yes, and Saturday even. Yes,
आफ्नो गफ हाँक्ने हो, सकेसम्म गफ हाँक्ने हो, डाइरेक्ट कुरो त्यो
हो,
हो प्रकाश सर,
हेर्नु।
स्याटरडे इभिनिङ हो।
प्रकाश सर, अनि यो तपाईँको यो सिङ्गटी झिङ्गटी भइसक्यो कि सिङ्गटी नै छ प्रकाश सर?
अब मैले त पहिले सिङ्गटी झिङ्टी बनाइसकेका हो, 307मा किनेर 337मा बेच्ने मान्छे म जिउँदै हो छु, आजसम्म छु। हेर्नुहोस् होइन,
बेच्नु भयो प्रकाश सर कतिमा?
307मा किनेर 3000 कि त 337मा बेच्ने मान्छे म जिउँदै हो। मेरो प्रमाणहरू सिडिएससँग खोज्न जानुहोस्।
तपाईँ जिउँदै हो भन्ने प्रमाण
म प्रकाश पन्तको बाणी हो कि होइन?
रेकर्ड बक्सले बजाए कि
Where are you? Where are you?
यो
हो Prakash sir, हो यो
Where are you? Are you in the moon?
एआईको आवाज हो। तपाईँ नक्कली Prakash Pant हो।
Are you in the moon?
यो
Are you in the moon, Lornji?
original Prakash Pant अर्कै छन्।
Are you in the moon? Are you in the moon?
तपाईँ एआई हो, तपाईँ मान्छे नै होइन,
हो प्रकाश सर, यहाँ क्लब हाउसमा आएर सबैले बुम बुम अब त 3200 भन्दै गर्दा
अनुहारै देखाएको छैन, फेके हो, फोटो पनि फेके, तपाईँ हुँदै होइन। यो
के कुरा प्रकाश सर, यो
के
के प्रमाण छ तपाईँको?
तपाईँको फोटो फेकै हो त Prakash sir,
What do you think of
अरे
के भन्नु?
yourself?
101 मत लाएर फेकेहरू मेरो पछि परेका हेर्नु त, एक मत लाएर के, एक मत सब फेके फेके एकजुट हौँ भन्ने उनको
एक मत लाएर
Photo DP
फेके
त्यही
फेके त्यतिकै
हौँ, मलाई थाहा छ त्यो।
यस्तो कि यी हो यो
ठिक छ तपाईँ। डिपी थाहा।
सुन्नु न प्रकाश दाई, तपाईँको यो भनौँ न अहिले तपाईँ भनौँ 50-52 वर्ष हुनुभयो त, यो भनेको तपाईँको 37-38 वर्षको बेलाको फोटो होला। अझ तपाईँको भनौँ न 20-21 वर्षको प्रेम कहानी तपाईँसँग कस्ता कस्ता थिए त लभ गर्दाका कहानी ती सुनाइदिनु त फेकेहरूलाई आज।
डाइरेक्ट यो फोटो भने मेरो फोटो होइन, म हाम्रो अरुणजी हुनुहुन्न इटलीको अरुणजी के हाम्रो is a nice person to interact with, is a nice person होइन, टु इन्टरेक्ट विथ, अरू धेरै थाहा छैन, is a nice person as a friend.
थाहा छ हौ, अरुणजीले बनाएर पठाइदिनु भएको 108 चोटि माला जपे जस्तै भनिसक्नुभयो।
अनि यो फोटो अरुणजीले गरे हो, त्यो
हो, अरुणजीले
ल प्रकाश सर, अब अरुण सरको बारेमा इङ्ग्लिसमा अङ्ग्रेजीमा हानिदिनु पर्यो प्रकाश सर।
सबलाई थाहा। हबिबी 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 अल्हम्दुलिल्लाह, हबिबी अल्हम्दुलिल्लाह, डाइरेक्ट फिनिस। हबिबी अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाह, हबिबी अल्हम्दुलिल्लाह,
तर यहाँ क्लब हाउसमा
हबिबी अल्हम्दुलिल्लाह।
प्रकाश सर,
खै अरुणजी कहाँ डाइरेक्ट फिनिस हो?
हुनुहुन्न त नि, अरुण दाई कहाँ हुनुहुन्छ र?
प्रकाश सर, अनि यो क्लब हाउसमा सबैले अब त बुम बुम 3200 भन्दै गर्दा प्रकाश सरले यो बुलसुल टुल केही होइन भन्नुभएको थियो, तपाईँलाई कसरी थाहा भएको थियो प्रकाश सर?
हुनुहुन्न।
भन्न पर्यो ल।
बुलसुल टुल भन्नु
त्यो मेरो ब्रह्म ज्ञान हो, ब्रह्म ज्ञान हो। हेर्नुहोस्, ब्रह्म ज्ञान सबै धरतीमा जन्मेका प्राणीहरूसँग ब्रह्म ज्ञान आउँदैन। हेर्नुहोस्, यो कुरो म भनिदिन्छु तपाईँलाई, लेखेर दिनु। यो धरतीमा जति मान्छे मनुष्यहरू जन्मेका छन् तिनकोमा ब्रह्म ज्ञान ब्रह्माले नै पनि के हुन्छ भने फुर्सद हुँदैन क्या, कति जन्मिरहन्छन्, के के गरिरहन्छन्। अब ब्रह्म ज्ञान त
अब चाहिँ कति वर्ष लाग्ला त प्रकाश सर 3200 बढ्न? तपाईँको ब्रह्म ज्ञानले के भन्छ?
पापाले अलिक वर्ष मात्र भन्नुभयो, मलाई म निराश भएँ, म कागुन पनि कहीँ जान्न,
के रमिताजी, के रमिताजी?
केही हुन्न भनेपछि मलाई खासै आश लागेन पापा, भर्खरै बोलाउँछ जस्तो लाग्यो।
होइन रमिताजी, म छु के रमिताजी, म छु, don't worry रमिताजी, म छु, म छु। तपाईँ चाहिँ हुनुहुँदो रहेछ, एक किलो कालो अङ्गुरमा तपाईँ ढल्नुभयो भन्ने मैले थाहा पाएँ, मैले थाहा पाएँ, मेरो प्रमाणित भयो।
मैले सोचिरहेको थिएँ अब कुन बेला एक किलो कालो अङ्गुर पुऱ्याउँछ भनेर।
यो म अख्तियारमा हालिदिन सक्छु, यो मुद्दा हाल्न सक्छु। हेर्नु, हाम्रो रमिताजीले लिएर आउँछु भनेको थिए 10, उनी त्यहाँ उनी टिका लाउन आएनन्, किन आएन भनेर मैले अख्तियारमा प्रश्न गर्न सक्छु डाइरेक्ट।
हाल्न सक्छु होइन प्रकाश सर, हाल्न। होइन, गरेर भन्न पर्यो प्रयास, सक्छु भनेर हुँदैन है, गरेर भन्न पर्यो।
किन आएन? रमिताजी के अरे 1 किलो अङ्गुरमा हजारै त पर्थेन नि, धेरै त पर्थेन नि त रमिताजी। कुरो के हो यार, सम्धि फेरि दुईटा सम्धि, अर्को सम्धि माथि
नचाहिने उठाएर मिलाएर बाहिर ताल चलाएर चाहिँ घर आऊ खुलै छ भने जस्तो भयो कि। एकजनाले चाहिँ घर आएको छ भनेको अनि कोही पनि छैन केटाले होइन, केटीले को छ, केटीलाई सोधेको थिएँ को छ घर भनेको कोही पनि छैन भने केटो दौडेर घर गयो कि त्यो केटीका घर जाँदाखेरि घरमा चाबी लागेको अनि तिमीले कोही पनि छैन भने होइन भनेको मैले भने त अनि कोही पनि छैन भनेर भन्थे।
भयो त्यो। मलाई अझै पनि केही the world is open, the road are open, अझ पनि केही बिग्रिएको छैन, भर्खर माहौल बन्दैछ। म घर आइसकेँ, खाना खान बाँकी छ, त्यसपछि पनि बन्छ माहौल रमिताजी, डाइरेक्ट भन्छ के, त्यसपछि पनि बन्ने ठाउँ छ।
अनि प्रकाश सरले थोरै पैसा बचाउने के घरै आएर खाने भन्नुभयो प्रकाश सर, बाहिरै खान मिल्दैन थियो।
म ल्याङल्याङहरू ल्याङल्याङ खाना खान्छु। मेरो म के लिभर के जिब्रोलाई
सेयरमा यत्रो कमाएको भने प्रकाश सर, अनि बाहिर घरै
घरमा हुन्छ उहाँको भाउजू हुनुहुन्छ,
खर्च गरेर लौ भने मलाई तिनले पकाएको मिठो लाग्दैन, मलाई तिनले पकाएको मिठो लाग्दैन। हेर्नु
उहाँलाई आमाको हातकै मिठो लाग्छ,
प्रकाश दाइ कति पर्सेन्ट हो?
हजुर,
माखी हातकी होइन खाना के हो।
तिनीहरूले के रेस्टुरेन्ट मिठो पकाउँछ भन्ने सोच्छ तपाईँहरूले? तिनीहरूले भन्दा मैले मिठो पकाउँछु। I know the combination of spices, how much quantity.
अनि यसपालि पक्कु बनाउनु भयो कि भएन? पक्कु यसपालि
यसपालि चाहिँ पकाइन ब्रदर, गुरु ब्रदर, यसपालि चाहिँ पकाइन। पोहोरसम्म त मेरै पक्कु नेपालभरिको फेमस पक्कु।
बनाउनु आउँछ भेज?
हजुर
दाइको प्रकाश दाइको एकछिन है दाइ, प्रकाश दाइको हातको पक्कु, प्रकाश दाइको हातको पक्कु हामी
भेज चाहिँ के राम्रो बनाउनु आउँछ भेज?
अहिले चाहिँ बनाइन के हेर्नु ब्रदर, अहिले बनाइन कि ल्याङ लाग्यो।
पनि खानु पऱ्यो दाइ। तपाईँको हातको पक्कु हामी पनि खानु पऱ्यो दाइ।
हजुर खाने त अन्त यो म लिएर 3-4 किलो लिएर आउनुहोस्, लिएर आउनुहोस्। म डाइरेक्ट यहाँ छँदैछ, डाइरेक्ट म डाइरेक्ट मल्ने मै हो। तपाईँहरूले चाहिँ त्यसमा मसलामा छुन पाउनुहुन्न, मैले हो त्यसको क्वान्टिटी मिलाउने मैले हो। कुन कति हाल्नुपर्छ,
डिजाइन तपाईँले गर्ने हो प्रकाश सर, ग्रान्ड डिजाइन तपाईँले गर्ने हो।
होइन कुन कति जिरा कति हाल्नुपर्छ, धनियाँ कति हाल्नुपर्छ, बेसार कति हाल्नुपर्छ, यो कति यो त्यो मिलाउने जिम्मा मेरो। हेर्नुहोस् तपाईँ, you don't have any say on it. त्यही भएर कुनै बेलामा बाजेको सेकुवा, त्यो बाजेको मसला जुन छैन, जुन तपाईँले बाजेको सेकुवा खानुहुन्छ नि, बाजेको मसलाको त्यसको फर्मुला उसले कसैलाई भन्दैन। हेर्नुहोस् तपाईँलाई थाहा चाहिँ छैन, तर बाजेको सेकुवाको जस्तै टेस्ट चाहिँ अन्त पनि सेम टेस्ट चाहिँ पाउँदैन, तर डिफ्रेन्ट टेस्ट पाउँछ। कसलाई सेकुवा डिफ्रेन्ट टेस्ट पाउँछ, अर्को सेकुवा डिफ्रेन्ट टेस्ट पाउँछ होइन। तर बाजेको सेकुवाको सेम टेस्ट जुन जिब्रोको टुप्पोमा बस्छ नि taste bud, TASTEBUD, bud, taste बडले बाजेको सेकुवाको ठ्याक्कै थाहा पाउँछ यो मसला हो भन्ने। कार्की सेकुवाको ठ्याक्कै थाहा पाउँछ होइन, त्यो ठ्याक्कै थाहा पाउँछ क्या। यस्तो जिब्रो हुन्छ, जिब्रो भने लुक गाइस, जिब्रो means is one of the most sensitive zone अङ्ग हाम्रो। हेर्नुहोस्, पहिला जिब्रोले थाहा हुनु पर्यो खाना खान जाँदा, होइन? जिब्रोभन्दा पहिला आँखालाई थाहा हुनु पर्यो, होइन? आँखाभन्दा पहिला नाकलाई थाहा हुनु पर्यो, बास्ना मिठो आउनु पर्यो, बास्ना मिठो आउनु भनेको पहिला के जिब्रो नम्बर 1, नम्बर 2 अब बास्ना, नाक बास्ना, खाना चाहिँ बास्ना पनि हुनुपर्छ के गाइस। अलि अब मसला, अब जिब्रोको कुरा पहिला उसको कुरा आयो। मिठो हुनुपर्छ, बास्ना खाना नै मन खान मन लाग्छ। त्यसपछि के हुनु पर्यो? अब तपाईँले चाहिँ जिब्रो, अब तपाईँले खाना आयो, खाना खानु पर्यो। तपाईँले के के हुनु पर्यो, खानामा के हुनुपर्छ तपाईँलाई थाहा छँदैछ। हेर्नुहोस्, मैले भन्नु परेन, मैले के भन्नु पर्यो, ए मैले के भन्नु पर्यो, खानामा तपाईँलाई के खानुपर्छ तपाईँलाई थाहा छ। तपाईँ जन्मिएर यति वर्षदेखि खाना खाएरै आइरहनु भएको छ। हेर्नुहोस्, डाइरेक्ट कुरो के ल्याउने कुरो हेर्नुहोस्, डाइरेक्ट भोलि पनि अब स्टक मार्केटमा डेभलपमेन्टमा अप्टिमिस्टिक मात्रै भन्न सकेँ मैले, अरू ल्याङ ल्याङ केही गर्दिनँ क्या। डाइरेक्ट म नि खाना खान्छु क्या। अब
दाइ बेलै भएको छैन, कहाँ खाना खाने?
म नि खाना ए कहाँ सतीजी ल्याङ ल्याङ कति बजे पख्नु?
8:30 भयो त अनि के?
ए ल ठिक छ, okay, I can stay with you Satyaji for few minutes. That not be त्यो गर्नु पर्दैन। I can stay with you for another 30 minutes. Finish direct. कुरो अब तपाईँहरू हाम्रो पाण्डेजी के हो? पाण्डेजी तपाईँ कालो पाण्डेको सन्तान भनेर पहिला त खुब बखान गर्नुहुन्थ्यो, तपाईँको त कुमारी रुमारीको बखान गर्नुहुन्थ्यो। के हो पाण्डेजी तपाईँको कुरो के हो भन्नुहोस्, भन्नुहोस् पाण्डेजी। त कुमारी बखान गर्नुमा त के गर्नुभएको थियो? हेर्नुहोस्, अब म बिर्सिन्छु क्या। हेर्नुहोस्, अल फेकेज रात गई बात गई होला मान्छे हो म, मलाई लागेन फेकेज कसले के भन्नु I don't care at all. अहिले जति बेलासम्म बसिन्छ गफ हाँक्ने हो, डाइरेक्ट खाना खाने हो, सुत्ने हो, डाइरेक्ट फिनिस।
अनि आज आइँदैन प्रकाश सर, आज आइँदैन टिकटकमा?
त्यो त मेरो जनताको सेवामा हाजिर छु त म। हेर्नुहोस्,
टिकटकमा आउने हो कि होइन प्रकाश सर?
हेलो हेलो।
आज आउने हो कि होइन?
सुनसान भयो त यार।
क्लब हाउसमा रमाइला मान्छे पनि छन्, शिला पनि छन्, कोही एकदम रोएर बोल्ने एमए सरहरू जस्ता पनि छन् होइन, कोही चाहिँ अलिक गफ गर्नुपर्ने, कोही थोरै टुक्क बोल्नुपर्ने पनि छन्।
सरलाई पाउनु हेर्नुहोस्।
सबैभन्दा धेरै अहिले ल्याङ ल्याङ्गे चाहिँ को जस्तो लाग्छ प्रकाश दाइ तपाईँले क्लब हाउसमा आउने मध्येमा?
म
सिधै सिधै भन्नु, केही पनि फरक पर्दैन भन्नु।
धेरैजना छन्।
त्यो मध्येको एकजना चाहिँ तपाईँलाई लाग्छ नि यो चाहिँ अलिक बढी ल्याङ ल्याङ गर्छ कि भन्ने खालको को जस्तो लाग्छ तपाईँको विचारमा?
योबाटै पाउनुपर्छ, मैले प्राइज पाउनुपर्छ दाइ, ल्याङ ल्याङ गरेको ठाउँ।
पख्नु न गुगल ब्रदर, म सोध्दैछु त के भन्नु हुँदो रहेछ, सोधौँ त ल। अनि त्यसपछि गुगल ब्रदरलाई पनि सोध्छु नि त म, अथवा आफै आफूले भनौँला। अहिले प्रकाश दाईको सुनौँ त, को जस्तो लाग्छ तपाईँलाई अलिकति?
एकजनाको नाम लिनुपर्दा यो चाहिँ अलिक बढी गर्छ कि जस्तो लाग्ने को हो? तपाईँले पनि भन्नुहुन्छ ल्याङ ल्याङ भन्नुहुन्छ नि, को जस्तो लाग्छ भन्नु भएन?
त्यस्तो रेकर्ड ल्याङ ल्याङ दोस्रोको रेकर्ड राखेर मेरो दिमाग छैन लन्जी। हेर्नुहोस्,
होइन, म त
म आफै भन्नु न प्रकाश दाइ, तपाईँलाई जिस्काएको हो कि?
ल्याङ गर्छन्, ल्याङ ल्याङ गर्न चाहिँ आउँछन्। That is true,
त्यही त, true, that's true एकदम मैले त्यो
that is true. अब कुन फेकेको रेकर्ड राख मैले, हेर्नुहोस्, कुन फेकेको रेकर्ड राख लन्जी। यो उहाँको फेके
ऐना हेर्नु न दाइ, पहिला ऐना हेर्नु न, ऐना छैन दाइ।
लु ठिकै छ।
मैले मेरो त डाइरेक्ट भोलि बिहान 9 बजे ऐनामा म प्रकट भइहाल्छु त।
त्यसो भए
हेर्नुहोस्,
ल ल ल छोडिदिउँ छोडिदिउँ। अब ल्याङ ल्याङको तपाईँले चिन्न सक्नु भएन तपाईँ।
उ गरेर रमेशजीलाई यहाँ उ गर्नु भयो।
पुरस्कार चाहियो हामीलाई, पुरस्कार, एवार्ड चाहियो, एवार्ड।
लु लु रमिता दाई बोल्नु पर्यो अरे। ल हामी चाहिँ आउँदा एकैछिन रमिता दाईसँग दोहोरो कुरा गर्नु मन लाग्यो अरे।
रमेशजीको डाइरेक्ट
बुम ब्रदर, रमिता दाईसँग दोहोरो कुरा गर्नु मन लाग्यो कि? हजुर के भन्नु लाग्नु सोधिदिनु त, सोध्नु त रमिता दाईलाई प्रकाश दाजु।
होइन, रमेशजी अलि आजभोलि ऊ भएको छन् के, टाढिया छन्, किन टाढिए थाहा छैन।
म भनिदिउँ दाइ,
हेर्नुहोस् है,
सब
डाइरेक्ट सतीशजी डाइरेक्ट
यो कालो अङ्गुरले गरे हो दाइ, दसैँमा कालो अङ्गुर माग्नुभयो अनि।
होइन, क्लब हाउसबाट भन्नुभएको होला।
अब हडबिन आउने, हडबिन आउने करोड करोडका उसमा चाहिँ मै हो धर्मपुत्र, मै हो सबै मै हो भन्न आउने। कालो अङ्गुर 1 किलो त it deserves नि। फेरि जुन हुने नि होइन, फेरि यो जोकमै भएको कुरा, जोकमै भएको कुरा हो यो, होइन? जोकमा क्या JOKEEमा भएको कुरा अनि ल्याउनु पर्यो। अनि मैले चाहिँ त्यो पुरा गर्न सके त मै फिनिस हुन्थेँ। उनले हान्थे गफ अहिले ए क्लब उनले हान्थे होइन, उनले हान्थे। म त गएकै हो, 1 किलो ल्याएकै हो मैले।
यता अलि भोलि साह्रो गाह्रो पर्दा त छिमेकी रमिता दाई नि उहाँै हो कि उहाँले नि यो तपाईँले यसो हेर्नु साह्रो गाह्रो पर्दा अब त्यो भएको कुरो त भन्नुभएको हो।
पहिला रमेशजीलाई भन्नु दिनु नि त, अनि कुरो हुन्छ नि त बढी।
ए
I stop here नि, I stop here.
कुन प्रकाश सरले कुन कालो अङ्गुर माग्नु भयो? 5% वाला त होइन नि प्रकाश सर, कुन वाला कालो अङ्गुर माग्नु भयो तपाईँले?
कुनै ल्याङ मतलब छैन होइन, खाना खाम कि काम कि भनेर
खाना खानुभन्दा अगाडि एउटा कुरो गरौँ दाइ। ल अब त्यो ल्याङ ल्याङ स्याङ ल्याङ जसुकै आउनु जेसुकै आउनु, we don't care होइन, त्यो त जोसुकै आउनु, त्यो जो पनि आउँछ नि, म पनि अहिले गइराखेकै छु हो।
direct केही मलाई त रातै बातकै मान्छे हो के लन्जी, डाइरेक्ट मलाई मतलबै छैन।
राजु तपाईँले होइन, तपाईँले अहिले हो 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 हो
तपाईँले मलाई के भन्नु, मलाई भोलि म सम्झिँदै सम्झिँदैन,
मैले तपाईँ हिजो एउटा कमेन्ट पनि लेखेको थिएँ क्या, रात गई बात गईको हो त तपाईँ होइन।
मलाई मतलबै छैन क्या त्यस्तो। डाइरेक्ट फोनमा कुरो भयो भने भयो,
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, मैले क्लब हाउसमा राजनीतिक ज्ञानलाई जोडेर हेर्दाखेरि यो हाम्रो यो 3-4 वर्ष 4-5 वर्षै भइसक्यो यसरी बस्दाखेरि ल क्लब हाउसको राष्ट्रपति भनेर भन्नुपर्दा तपाईँले कसलाई यो मान्छेलाई चाहिँ राष्ट्रपति दिँदा ठिक हुन्छ है भन्ने खालको कसलाई सम्झिनुहुन्छ ल भन्नुहोस्, क्लब हाउसबाट चुन्नु पर्दा?
हजुर। Nobody deserves to become a राष्ट्रपति।
मध्येबाटै चुनावबाट पनि त हामीले भोलि भोटमा उठ्दाखेरि प्रचण्ड र केपी ओली शेरबहादुर तिनजना मात्रै उठ्यो भने एकजना एकजना तपाईँले भोट दिनै पर्ने हुन्छ होइन, दिनै पर्छ। अब भोटैमा चुनावमै भाग लिँदिनु भयो पक्कै भन्नु न। त्यस्तै यो ठाउँबाट दिनु पर्यो भने कसलाई दिनुहुन्छ राष्ट्रपति? आफूले आफूलाई पनि पाइयो,
कसैले पाउँदैन राष्ट्रपतिको यहाँका क्लब सफाइले कसैले पाउँदैन।
कोही न कोही यतिबाटै चुन्नु पर्यो भने
नन NONE
न। प्रधानमन्त्री
NONE।
भएन। मैले चाहिँ राष्ट्रपतिबाट चाहिँ प्रकाश दाईलाई छाने है। त्यसपछि अब हुन्छ नि त, अब त्यसपछि अब होइन, अब प्रधानमन्त्रीमा अब तपाईँ छान्नु हो, प्रधानमन्त्रीमा तपाईँ छान्नु।
मैले छानिनँ, डाइरेक्ट फिनिस।
अर्थ मन्त्रालय, अर्थमन्त्री कसलाई दिने अर्थ मन्त्रालय?
मलाई भोक लाग्यो हेर्नुहोस्, direct finish. I go down, I go down, भोक लाग्यो, डाइरेक्ट फिनिस।
ए त खानु खानु खाना खानुपर्छ, खाना खानुपर्छ।
I go down.
माथि जानु, माथि आज तल जान्छु भन्नुभयो।
होइन, रन्जीले चाहिँ त्यो भनेर आफै पछि गर्नु भएको थियो नि, त्यस्तै अनि कसलाई बनाउने कसलाई बनाउने भनेर अनि मलाई बनाउने भन्न खोजेको हो। त्यस्तो
होइन, यस्तो तपाईँ भन्नु न, होइन मैले यो यसो के भयो त, अब केही छैन माहौल हेर्नुहोस्। राष्ट्रपति छान्नु पर्दा कसलाई छान्ने ल? यही मध्येबाटै
अपाङ्ग, हिँड्न नसक्ने, कान नलाग्ने, बोल कान नसुन्ने, मुखाबाट रियाल चलाउने को छ यहाँ?
छान्नु त पर्यो। के
र्याललाई दिनुपर्छ दाइले, प्रकाश दाइले बोल्दा बोल्दै झर्छ बिचरा।
अहिले झट लिएर आएर त्यो ममता अरमको बाँकी छन्।
बा हजुर बा को छ यहाँ माथि आउनु
पापा बोलिहाल्नुहोस्, आउनुहोस्, तपाईँलाई के भन्नु
यस्तो भन्दै
तपाईँले र्याले
पापा? कहाँ
सुन्दै हुनुहुन्छ भने आउनुहुन्छ।
पापा भट्टीमा म भए भट्टीमा फेरि जिउँदै बोल्थेँ, आउनु कहाँ तल गएर बस्यो, यस्तो यस्तो तरिकाले भने नि होइन त।
त्यो गट्ठा घरको त्यो
पापा के भन्नु
बापा
उसबाट।
आउँदैन पुरै 100% नन।
मैले राष्ट्रपति छान्नु न त भन्दा हेर्नु त यहाँ को चाहिँ
अहिले छाने हो प्रकाश दाई भनेर बा खालको चाहिन्छ र्याल
आइहाल्यो।
रवि दाइले थपिदिनु।
म सोफाबाट उठिने उठा तपाईँको बाणी सुने मैले ल आए डाइरेक्ट ल्याए।
लन्जीले राष्ट्रपति बनाउने
मैले भात छैन, मैले भात छैन, म भात खान
मलाई
उठ्न लागेको थिएँ। बाणी हाने, मलाई हाने, एउटा बाण हाने,
मैले हानेको होइन, मैले हाने होइन, म समर्थक थिएँ, म होइन,
मलाई हाने भएर म चाहिँ अब चाहिँ साँच्चै नै भात खान उकालो लागेँ।
म पुरै समर्थनमा थिएँ होइन, त्यस्तो हुँदैन, म समर्थक हो हेर्नु। म अब
पापा खत्रै हाँस्नुभयो यार, खत्रै हाँस्नुभयो, यति मिठो हाँसो तपाईँले सुनेको
कत्रो कडा बाण हान्नु भयो त, माथि आउने बनायो त्यो बाणले, झरिसकेको मान्छे पनि माथि तान्न सक्नु भयो।
सबैले प्रकाश बा भनौँ न, आइहाल्नुहुन्छ गाह्रै छैन बोलाउन।
तपाईँ बोलाएर देखाउँ लु बुमजी, लु त लु त लु
म चाहिँ गर्दिनँ, तपाईँहरू गर्नुहोस् न, तपाईँहरू गर्नुहोस् न।
लु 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 बोलाउनु त लु। त्यही त भनेको त मैले रमिता दाइले कत्रो बाण हान्नुभयो, तल गइसक्नु भएको मान्छे पनि माथि तान्नु भने गाह्रै छैन नि भन्नुभयो। लु त लु त लु त।
के बोल्ने भन्दै हुनुहुन्थ्यो नि।
सिकारुजीले रमिता दाइलाई खोज्नुभयो।
तपाईँलाई मैले झन् समर्थनमा बसेको अनि कहाँ राष्ट्रपति क्यान्डिडेट खोज्दै हिँडेको त फेरि?
अनि त पुरै व्याख्यात्मक राष्ट्रपति भनेको थियो त।
नेपालमा राष्ट्रपति
होइन
बुढा हुन्छ फेरि राष्ट्रपति भन्नुभयो।
होइन, मैले अलि खरो पनि हुन्छ परिवारको बेला जेनजी उठाउन सक्ने तागत भएको दाइ म जेनजी हुँ भन्दै अघि पनि लाग्ने जुलुस जुलुस गर्न सक्ने मान्छे भएर ल नि त भनिदिएको नि मैले त्यसरी भनेको थिएँ। रविन्द्र दाइले पुरै व्याख्यात्मकतिर जानुभयो। नेपालमा राष्ट्रपति को हुन्छ नि त भन्दा यी यस्तो यस्तो भयो भने चाहिँ त्यो क्यान्डिडेट हुनसक्छ भनेर जहाँ गइदिएपछि त अन्त बा त फुत्तै माथि गइसकेको बा पनि कसले बा भन्दैछ फेरि आउनु बेर लाउनु न अहिले।
होइन, रामचन्द्र बा हुनुहुन्छ, उहाँको काका होला नि प्रकाश दाईको।
यो पापा नातिको सम्बन्ध नि अलिक कडै छ क्या फेरि।
तनहुँकै हुनुपर्छ नि भनिदिनु पर्थ्यो नि।
ल अब गुड नाइट गरौँ। राष्ट्रपति छान्ने, प्रधानमन्त्री, अर्थमन्त्री, अरू त चाहिँ तपाईँको गृहमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, सङ्घीय संसदका सदस्यहरू, मुख्यमन्त्री, प्रदेशका मन्त्रीहरू, मेयर, गाउँपालिका अध्यक्ष, उपमेयर, उपाध्यक्ष भोलि छानौँला। के के हुन्छन् अझै राजनीतिमा होइन? अब क्लब हाउसबाट आज राष्ट्रपतिको टुङ्गो लगाइयो।
रमिता दाइ, यो मेनको 20% बोनस पस्ला कि नपस्ला?
गोटा पर्छ हेर्नुहोस्, चिन्ता नगर्नुहोस्।
गोटा पर्ने कुरा नगरौँ है।
होइन, पत्ता नपत्ला भन्नुहुन्छ, गोटा पर्छ त 50% राइट सेयर पनि छ।
खातामा आउने बेला 90% चाहिँ हुन्छ, त्यति 100% हो हेर्नुहोस्, 90% चाहिँ हुन्छ खाता आउने बेला, त्यति बुझ्नुहोस्।
अच्छा अच्छा।
सर, अनि हाम्रो यो राष्ट्र ब्याङ्कको समीक्षा चाहिँ कहिले आउने सर?
सबैलाई समीक्षाकै कुरा छ होइन, समीक्षा त कहिले हो भनिदिनु पऱ्यो लन्जी, समीक्षा कहिले आउँछ भनिदिनु पऱ्यो।
समीक्षा अब
टाइम भएपछि टाइम टाइम भएपछि आफै आउनुहुन्छ।
टाइम भएपछि आउँछ।
कर कार केही गर्नु पर्दैन।
पोहोरको समीक्षाले यहाँ साथीहरू यहाँ धेरै रिसाए, भन्दैन अब त
समीक्षा त मेरो गर्लफ्रेन्ड हो यार साथीहरू।
भएदेखि भन्नुहुन्थ्यो, नभएदेखि भने याक चाहिँ होला, छोडेर गयो होला अनि भने होला, को चाहिँ होला।
नाम जुध्न सक्छ सर। कस्तो छोडेर गएको भनिदिएको फेरि
नभएदेखि कसले आएर नाम उच्चारण गरेर त समीक्षा मेरो याक छ भनेर कसैले भन्छ? हाम्रो पनि याक छ नि त, हामीले कहिले भने नाम
होइन, याद छैन। अत्यधिक मन परेको प्रेमिकाको नाम लिँदाखेरि होइन, तपाईँले उहाँको प्रेमिकाको नाम लियो भने उनी त मेरो प्रेमिका हुन् होइन भन्दाखेरि उहाँले त्यसमा के आपत्ति छ मन्जिलजी? उहाँले आत्मादेखि मन पराउनु भएको छ, हृदयदेखि मन पराउनु भएको छ
कसैले भन्दैन त्यस्तो। मन परायो भए चाहिँ भन्दैन, अब छोडेर गएपछि चाहिँ अब उसको अब दखल के भन्ने कुरा हुन्छ नि त्यो त।
होइन? तपाईँले आत्मैदेखि स्वीकार्नु भएको छ आफ्नो प्रेमलाई भने तपाईँको प्रेमिकाको नाम तपाईँले भन्नलाई के आपत्ति छ मन्जिल ब्रदर?
हुनेले त त्यो हो, तर मलाई हो जस्तो लाग्दैन क्या।
र सिकारुजी के हो?
नहुने र नलाग्ने नि त पायो होला नि त। के हो लन्जी, तपाईँको बुझाइमा के छ?
होइन, मन्दिरमा केही गरिनँ, छैन।
मसँग भएको पनि त्यही हो हेर्नुहोस् होइन, तर मैले आजसम्म त्यो घमण्ड गरेन, भन्नु भएन हेर्नुहोस्। खै त गर्लफ्रेन्ड भनेको त अनि आउनु पऱ्यो गोरु। लन्जी तपाईँ चुप बसेर हुँदैन है यो टाइममा चाहिँ।
होइन, म चुप बस्ने क्या। उहाँको प्रेमलाई तपाईँले त्यसरी त्यो उ गरिदिनु भयो क्या, एकदमै मजाकमा लिइदिनु भयो क्या। त्यसले गर्दा हेर्न, प्रेमलाई मजाकमा लिएपछि मलाई त्यो चुप बस्न बाध्य बनायो उहाँले। आफ्नो पवनले पनि दिशा बदल्छ उहाँको लागि। उहाँले जो उहाँबाट उहाँलाई त्यति मनायो। अब नेप्सेतिरै कुरो गर्नुहुन्छ भने उनी हाँस्दाखेरि उहाँको प्रेमिका जुन समीक्षा भन्नुभयो भने बजार हरियो क्यान्डल भएको जस्तो देख्नुहुन्छ उहाँले। केही गरी कुनै दिन उदास भइदिनु भयो भने नेप्से खुरुक्कै नेगेटिभ हल्ट हाने जस्तो मुड अफ भइदिन्छ। अनि उहाँकी प्रेमिका चाहिँ समीक्षामा उहाँले कति आँखामा शान्त नदी बगेको देख्नुहुन्छ, जहाँ बारम्बार उहाँ डुब्न चाहनुहुन्छ त्यो आँखाको नानीभित्र। समीक्षाजीको बोलीमै गीत बसेको छ उहाँको, हाम्रो के अरे सिकारुजीको। त्यस्तो चाहिँ प्रेमलाई जसले बिहान साँझ बेलुका सुन्दर बनाइदिन्छ, गोधुली साँझ जस्तो बनाइदिन्छ समीक्षाजीले उहाँको। अनि होइन क्या, त एउटा आत्मा प्रेमिकाको नाम भनिदिनु भयो। सहन गर्ने शक्ति हो र।
लन्च त एक्सको कति महत्त्व छ तपाईँले त फिलै छैन क्या लन्च के भन्नु।
अब एक्स भएन छ मन्जिलजी, सिकारुजीको वर्तमानको फिललाई तपाईँले एक्समा लगेर जोडिदिनु भयो। वर्तमानको फिलिङ जोड्नु तपाईँको त्यो रोजिएको एउटा पाना हो, त्यो जहाँ बारम्बार हामीले पढ्छौँ, त्यो लाग्दैन।
वर्तमान फिल
हेर्नुहोस्, हरेक हाँसोले पनि त्यो मनमा एकदम वसन्तको पालुवा पलाए जस्तै चाहिँ पलाउँछन् त्यो प्रेममा। एक नजरले पनि, प्रेमिकाको एक नजरले पनि दुनियाँ भुलाउँछ होइन भनेदेखि तपाईँले उहाँको प्रेम समीक्षाजीलाई मजाकमा लिइदिनु भयो। कुरो त्यहाँ छ नि त
राष्ट्र ब्याङ्क यस्तो हो नि त, राष्ट्र ब्याङ्कले नै समीक्षा भनेर अब प्रस्तुत गरिदिन्छ हेर्नुहोस् होइन।
होइन।
अब तपाईँ हामी त्यसमा बहस गरेर सकिँदैन हेर्नुहोस् होइन।
हाम्रो सिकारुजीले समीक्षाजीलाई एकचोटि सम्झिँदा मात्रै पनि उहाँको मुटुको धड्कन एक स्टेप बढ्छ, ढुकढुकी न एक दिन एक दिन उहाँले देख्नु भएन भने उहाँको मन तडपिन्छ, धड्कन
अनि उहाँले यस्तो हो नि त, उहाँले तपाईँलाई सेयर गर्नुभयो, तपाईँले चाहिँ उहाँको फिल भन्न सक्नुभयो होइन, तर उहाँले चाहिँ भन्नु भएको छैन नि त हामीलाई, हामीले पनि त थाहा पाउनुभयो सुन्नुभयो त
बुझिन्छ। हामीले समीक्षा, मौद्रिक नीतिको समीक्षा कहिले आउँछ भन्दै गर्दा पनि त्यो समीक्षाभित्र पनि आफ्नो प्रेम देख्न सक्नु, उहाँको प्रेम कति, समीक्षाप्रतिको प्रेम कति अगाध छ भनेर हामीले बुझ्नु यत्तिकै पनि जरुरी छ कि। कुरो बुझ्नु भएन मन्जिलजी? म चाहिँ त्यसरी लिन्छु हेर्नुहोस्।
कुरा बुझिसकेको चाहिँ छैन, बुझ्ने कोसिसमा छु लन्ची हेर्नुहोस् होइन।
हजुर,
तपाईँ चाहिँ अब त्यो सबै कुरा फिल गरेर आएर उहाँको कुरा ठ्याक्क सुन्दा, एउटा वर्ड सुन्दाखेरि ठ्याक्क यो भन्ने तपाईँलाई त्यो तपाईँ चाहिँ धेरै खारिनु भएको छ होइन, म चाहिँ खारिएको छैन हेर्नुहोस्।
त्यो कुरो होइन कि मन्जिलजी, मैले भने त यी शब्द शब्दमै एउटा शब्दले गर्दा पनि आहा यो नाम बोलिदिनु भयो, यो त मेरो प्रेमिकाको नाम हो, कस्तो एकदम उहाँ खुल्ला रूपमा हृदय खुल्ला पारेर हामी माझ एकदम मजाले उहाँ निर्धक्कका साथ भन्नुभएको थियो कि मेरो यिनी त मेरो प्रेमिकाको पो नाम लिनुभयो आहा भनेर उहाँ आत्मीयदेखि खुसी हुनुभयो।
त्यो समस्या हुनुपर्छ क्या सर।
त्यो शब्दले पनि, त्यो नजरले पनि उहाँको मुटु छोएको थियो कि। मायाको राग हुन्छ नि, जुन मायाको राग आएको थियो, राग भनेको बासना, त्यो नामले मात्रै पनि उहाँको मायामा राग आएको थियो।
अनि लन्च सरले यता के अरे
एकछिनको हाम्रो कुराले पनि उहाँको जीवनमा स्वाद ल्याइदिएको थियो एकैछिनमा। तर तपाईँले यो त एक्स हो भनेर छुस्स त्यो रागलाई तपाईँले गन्धमा बदल्ने प्रयास गरिदिनु भयो क्या, त्यो तरिका होइन।
होइन लन्च सरलाई चाहिँ त्यो सुन्नुहोस्, तपाईँलाई चाहिँ मायाको राग चाहिँ बुझ्नु भएको रहेछ राम्रोसँग होइन, तपाईँलाई रायो सागको राग चाहिँ अहिलेसम्म फिल गर्न पाउनु भएको छ कि छैन त्यो भन्नु
अझै पनि म भन्दैछु, तपाईँले प्रेमको रागलाई लगेर रायोको सागको रागमा लगेर तपाईँले जोड्दै हुनुहुन्छ, तोरीको सागमा लगेर जोड्दै हुनुहुन्छ। त्यो त खानेकुराको त्यो एक प्रकारको त छुट्टै राग हो। अब मायाको राग र तपाईँले चाहिँ उहाँ लगेर चाहिँ कता के हो कसलाई,
त के हो। ल बढाउँ है अगाडि बढाउँ, त्यो कुरै अब यसो होइन कि के हो लन्जी?
ल अरू कुरा गरौँ, अरू कुरा गरौँ, अरू गरौँ।
तपाईँ हामी मात्र ठगिने कि अब यहाँ हाम्रो विवेकजी आउनुभयो, उहाँले चाहिँ केही यसमा बिचमा यो मौद्रिक के अरे समीक्षाको बारेमा केही भन्नुहुन्छ कि उहाँले?
लास्टमा मेथीको कुरो पनि आउँछ मन्जिल सरबाट भन्दै हुनुहुन्छ के हो कुरो?
मेथी पड्काउने हो नि, मेथी पड्काउने साग कम त मिठो हुन्छ यार, तपाईँलाई थाहै छैन।
मेथी भनेपछि बुझ्यो त तपाईँ फेरि व्यापक परिभाषा गएरै नहुने क्या साथीहरू।
उहाँ अघि रमिता दाइलाई राष्ट्रपति कसलाई बनाउने भन्दाखेरि क्लब हाउसबाट छान्नु पर्दाखेरि राष्ट्रपति कसलाई बनाउने त भन्दा पुरै व्याख्यात्मकमा गएर प्रकाश दाईलाई माथि आउने बनाइदिनु भयो।
पापा भागिहाल्नुभयो त, उहाँको पापा त अब फिनिसै हो।
नेपालमा राष्ट्रपति को छन्, हिँड्दाखेरि अरूले समाइदिनु पर्ने होइन, अब चाहिँ उभिँदाखेरि लौरो अरूले हात टेकाइदिनु, अँ विवेकजी लु लु केही पर्दैन।
मुला साग हुन्छ।
प्रेमको बुझ्नुहोस्।
होइन, यो कस्तो हुन्छ भने अब सिक्दै नसिकेको पाठ चाहिँ अब कसरी बुझिन्छ हेर्नुहोस् होइन, लाइनमा त्यो पाठै पढ्न पाइएन, त्यो पाटो फरक भयो हेर्नुहोस्। तपाईँले यहाँ जबरजस्ती सिक्नुहोस्, यो चाहिँ यो हो भनेर चाहिँ मैले बुझ्दिनँ होइन, यो त्यसको लागि नलेज चाहिन्छ होइन, त्यो नलेज मसँग छैन वास्तवमा रियालिटी भन्दाखेरि। तपाईँले चाहिँ मलाई जबरजस्ती पेलेर चाहिँ अब यो हुनैपर्छ भन्नुभयो भने त अब के त,
ल ओहो, हाम्रो मेरो बाल्यकालदेखिको मिल्ने साथी नभए नि 4-5 वर्षदेखिको हाम्रो मित्रता क्लब हाउसमा सबैभन्दा माथि। हामी क्लब हाउसमै बस्थ्यौँ 24 घन्टा, दिन होस् या राति। उसले एक दिन एउटा स्टक सोध्यो, ओ लन सर किन्ने, अब त्यो स्टक के किन्ने? मैले पनि भने नानी पहिले यसको फन्डा चिन्ने। उसले किन्न थाल्यो, मैले नि किने। लाग्न थाल्यो अब यो मार्केट त पुरै मैले चिने। दिन बित्दै गयो अनि लागेको बानी बिस्तारै सबै पैसा मार्केटमा फस्यो, जानी नजानी किनेसी बेच्न नि जान्नु पर्दछ। खास कुरो चाहिँ नि नारीहरू पनि चलाख हुनुपर्छ, जस्तो कि रियासिस हाम्रो बहिनी। बिहानै श्रीमतीजी आउँथिन् अनि भन्थिन् लिसो चिया, दिन्थिन् चिया, अनि म नि लिन्थेँ, अरू केही सुन्दिनथेँ, हेर्दिनथेँ। नेपाली दाईको समाचार सुन्थेँ। एनएफएस होस् या अल्ट्रा लो क्याप, बरु पैसा कमाइन्न, त्यस्ता स्टकमा गइन्न। पैसा हमारा दिल तुम्हारा, बरु मागेर खाइन्छ तर भिखारी भइन्न। यो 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 लक्ष्मी प्रसाद नेउपाने मेरो मिल्ने साथी क्लब हाउसमा सबैभन्दा माथि। मैले उनलाई यो मार्केटमा मानेको छु भन्छन्। औ लन सर, मैले त कम्पनीको रिपोर्ट अनि फन्डा नि जानेको छु। हामी सबैको चाहना मार्केटलाई चाँडै कटाउने 32, अब कुन रणनीति अपनाउने? लक्ष्मी दाई, रमिता दाई, नेप्से एलेक्सी अनि ओ मेरो साथी सतीश। यो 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 कोही भन्छन् फाइनान्समा ट्रेड सिक्ने, कोही भन्छन् हाइड्रोमा सिक्ने, कोही भन्छन् फाइनान्समा ट्रेड सिक्ने, कोही भन्छन् हाइड्रोमा सिक्ने। फेरि राजन थापा भन्छन् यस्ता सेक्टरमा जानुहुन्न यतेरीमा फुली। यो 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 अलिकति कन्ट्रोल नभएर लास्टमा अलिकति कन्ट्रोल नगरेको भए त म फिनिसै हुने रहेछु। जिन्दै तपाईँहरूको अगाडि म मुख देखाउन आउँदिन्थेँ होला।
त्यति कन्ट्रोल नगरेर भाइरल भइसक्नुहुन्थ्यो होइन, त्यति कन्ट्रोल गर्नु तपाईँलाई कसरी दिँदैन हेर्नुहोस्।
त्यो होस् बरु नदिनु, मलाई भाइरल हुनु छैन।
त्यहाँनिर कुन वर्ड युज गर्नु पर्थ्यो भने तपाईँले थाहै छैन रहेछ।
हो त्यही त, त्यही त होइन, ऱ्यासनल पचाउनु पर्छ भन्ने मेरो सोच चाहिँ थियो, तर होइन त्यो भन्दा भन्दै भन्दा भन्दै त्यो ऊ थियो क्या, फेरि भन्दा भन्दै होइन हुँदैन, तैँले यस्तो गर्नु हुँदैन, रोक्नुपर्छ तैँले आफूले आफूलाई भनेर त्यो आफूले आफूलाई आएको। सिमेन्टीमा मेरो लागि ठाउँ बनाए, सिमेन्टीमा अलि धेरै भाउ बनाए, मिलेन लेभल तेरो सिमेन्टी किन्ने तेरो बाउ बोला ए, नेप्सेमा बसी इन्ट्राडे र सर्ट सेलको कुरा नला ए, चार्ट हेर्छु मार्केटमै क्यान्डल र लाइन, ग्रिन हुँदा खुसी छु म, रेड भए नि फाइन, लस पनि सिकाइ हुन्छ प्रोफिट मोटिभेसन, माइन्ड मेरो इन्भेस्टर ट्रेडर त्यही डेडिकेसन। यो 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 सिमेन्टमा मेरो लागि ठाउँ बनाए, सिमेन्टमा अलि धेरै भाउ बनाए, मिलेन लेभल तेरो सिमेन्ट किन्ने तेरो बाउ बोला ए, नेप्सेमा बसी इन्ट्राडे र सर्ट सेल कुरा नगर ए। यो यो यस्तो पाराले नि हुन्छ कि मान्छे।
भनेपछि हाम्रो त्यो उल्टा होइन, के अरे
होइन, रिसको कुरो होइन के हजुर।
सिमेन्ट लगानी ठिकै राम्रो रहेछ तपाईँसँग, सिमेन्ट लगानी राम्रो रहेछ होइन।
ए तेरि शब्द रमित दाईको हो। मैले एउटा सुरु जुन तपाईँले एक दिन प्रेमको परिभाषा लिएर एउटा लाइन लेखेर मैले तपाईँलाई त्यतिखेर मैले ल निकै एकछिन लामै तपाईँले बिर्सिनु भयो होला जस्तो लाग्छ मलाई।
ए अँ, होइन मैले सम्झिएको छु हेर्नुहोस् होइन, पर्सनल कामतिर हो।
थोरै एक लाइन लेख्नु भएको थियो, मैले त्यसैलाई बढाइ चढाइ भन्दै थिएँ। अब त्यस्तै उहाँको पहिलो लाइन के थियो अरे भर्खरै यो गीतको पहिलो लाइन थियो नि,
ए सिमेन्टको लगानी बढायो के भन्नु थियो।
सिमेन्टीमा मेरो लागि ठाउँ बना, सिमेन्टमा अलि धेरै भाउ बनाए, लेभल तेरो सिमेन्ट हो, यो सिमेन्टीमा मेरो लागि ठाउँ बनाए, सिमेन्टीमा अलिकति भाउ बनाए हो, यति लाइन उहाँले लेख्नुभएको थियो।
हो।
अनि उक्लाजी गनगन गनगन गरिरहेको गरेको थिएँ क्या त्यतिखेर फेरि। अनि मैले अब त्यतिखेर त्यही लाइनलाई जोडेर एकछिन गफ गरेको, त्यसलाई अब गीत गाएको भन्न मिल्दैन है, एकछिन त्यही लाइनलाई जोडेर गफ गरेको हो कि मन्जिल ब्रदर हेर्नुहोस्। अनि कुरो त्यो हो। हामी माया प्रेमको कहानीमा थियौँ विवेक ब्रदर। अघि एकजना साथीले मेरो प्रेमिका यी हुन् भनेर भनिदिनु भयो, मन्जिलजीले उहाँलाई अलिकति खिन्न बनाइदिएर चाहिँ जानुभयो। उहाँले कसरी बयान गर्दै हुनुहुन्थ्यो आफ्नी प्रेमिकालाई, असाध्यै राम्रोसँगले बयान गर्नुहुन्थ्यो होला। छैन हौ मेरो मरमको जग्गा मरहम गए, हम मर गए, त्यस्तो छ कहानी। तर प्रफुल्ल ब्रदरले छुटाउनु भयो। आज मन्जिलजीले एकदमै नगर्नुपर्ने काम गर्नुभयो, एकदमै नगर्नु।
विवेक दाइले, विवेक दाईको भोलिको दिनमा पर्सिको दिनमा टाइम मिलेर त्यो सुन्न पाइन्छ नि, खासै ठुलो नि।
होइन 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 होइन, विवेकजी त हाम्रो माझ सधैँ हाम्रो मुटुको धड्कनमा बस्नुहुने, हाम्रो मुटुको एक भाग हुनुहुन्छ विवेक त। मन्जिलजी एकदमै नगर्नुपर्ने काम गर्नुभयो आज।
के कुरा होला लन्जी, स्पष्ट पार्नु,
यो मान्छेलाई त मैले म आफूले सुधार्न खोजिरहेको
यति त
म आफै कन्फ्युज छु।
छु, भनेको मान्ने बरु पाण्डे सुध्रिसक्यो यार, माको यार।
हाम्रो को अघि सिकारुजी पो हुनुहुन्थ्यो, बिर्सेँ मैले अघि हाम्रो।
तिमीले सुनेर होइन भाइ पाण्डेलाई? लम्पट भाइ सुत्या छैन भने त को लम्पट भने फेरि?
होला।
उहाँले मलाई प्राइभेट म्यासेज पनि गर्नुभयो, मन्जिलजीले मेरो चित्त दुखाउनु भयो, मैले आफ्नो प्रेमिकालाई कति धेरै माया गर्थेँ, कति धेरै मन पराउँथेँ, आत्मादेखि मैले आफ्नो प्रेम आफ्नो आत्मालाई भन्दा बढी उनलाई मैले प्रेमिका सम्झेर मैले आत्मामा राखेको थिएँ। मेरो प्रेमिकालाई एक्स होला भनेर मलाई कस्तो भनिदिनु भयो भनेर म्यासेज पठाउनु भयो। मैले मेरो प्रेमिकालाई यसरी सम्झिन्थेँ भनेर यसरी लेखेर पठाउनु भएछ म्यासेज। हेर्नु त, उनीलाई देख्छु कता कता मनमा आशा लाग्छ, हजारौँको भिडमा देख्छु तर उनी नै खास लाग्छ। उनीलाई देख्छु कता कता मनमा आश लाग्छ, हजारौँको भिडमा देख्छु तर पनि उनी नै खास लाग्छ। नजर जति फेरौँ जता डुलाउँ तर पनि उनीमै अडिन्छन्, मनभित्र उनी हुनु एक अनुपम सुवास लाग्छ। शब्दहरू मौन हुन्छन् जब उनी बोल्छिन्, शब्दहरू मौन हुन्छन् जब उनी बोल्छिन्, उनी बोल्दा हृदयलाई नै मधुर सन्देश लाग्छ। दूरीको हिसाबले कहिलेकाहीँ पीडा त देला नि, तर नजिक नभए तिमी नै साथ साथ लाग्छ। उनी बिना यो जीवन कस्तो सुनसान उजाड, सम्झँदा मात्रै पनि जीवन रमाइलो महसुस लाग्छ। तिमी बिनाका दिनहरू अन्धकार लाग्छ, तिमीसँग हुन्थे जीवन त्यो संसार लाग्छ। हावा पनि तिमीलाई नै सम्झाइरहन्छ, यो मनमा त तिमी नै आधार लाग्छ। हजार सपना देखेँ अरू कोहीसँग, हजार सपना देखेँ अरू कोहीसँग त सबै बेकार लाग्छ। म मुस्कुराउँछु सबै भन्छन् खुसी छु, तर मुस्कानभित्र तिम्रै विचार लाग्छ। यसरी मैले आफ्नो प्रेमिकालाई मनमा सजाएको थिएँ, तर मन्जिलजीले आज त्यो त तिम्रो एक्स होला भनिदिनु भयो भनेर कस्तो चित्त दुखाएर यसरी पठाउनु रहेछ म्यासेज। तपाईँको भावना, उहाँको भावनामाथि खेलवाड गरिदिनु भयो कि मन्जिलजी तपाईँले। हेर्नुहोस्, प्रेम।